भूपेन्द्र दाई र भुन्टी भाउजूको सम्बन्ध बिगारिदियो भने त अब ठुली भाउजू त जहिले पनि माथि नै पर्ने भयो।
माथि नै
सरी
गाह्रो हुन्छ है।
होइन, जोसँग घमण्ड छ नि त्यो मान्छे जहिले पनि तलको तलै हो क्या, सकिन्छ त्यो।
त्यो मान्छे एक दिन न एक दिन सकिन्छ।
तर विनोद दाईहरूमा त्यस्तो छैन। विनोद दाई एकदमै सरल, सबैसँग मिल्ने, हाँसखेल गर्ने, कसको नयाँ को पुरानोसँग केही सरोकार छैन। भीम भाइको बिहे भएको छैन होइन।
अँ,
तपाईँहरूको सम्बन्ध राम्रो भइदियो भने सम्पत्ति पनि जोगिन्छ।
अँ,
त्यही सम्पत्ति भोलि भीम भाइको बिहे गरिसके पछाडि पनि काम लाग्छ।
अँ,
त्यसपछि तिनजना दाजुभाइलाई बराबरी सम्पत्ति बाँडेर पछि छुट्नु पऱ्यो नि, झगडा गर्नु पऱ्यो भने तपाईँहरू गर्नुहोस् भने
अँ। भीम भाइको चाहिँ पहिला बिहे हुनु पर्यो।
भीम भाइको चाहिँ त्यो छ। जस्तो बिरुवा रोप्यो त्यस्तै फल फल्ने हो होइन।
त्यस्तै फल फल्ने त हो होइन।
तर त्यो नानी त राइट साँच्चै भनेको भगवान्को वरदानै हो।
आमाभन्दा कडा।
हुनसक्छ पछि त आमाभन्दा धेरै कडा हुनसक्छ। अहिले नै कस्तो एक्टिभ छिन् कि त्यो नानी।
बुद्धि श्रेष्ठ दादालाई स्वागत छ हाम्रो पडकास्टमा।
धेरै धेरै धन्यवाद छ यहाँलाई एकदमै।
आराम हुनुहुन्छ? पछिल्लो समय सुटिङतिर सहित अन्य के काममा व्यस्त हुनुहुन्छ?
म चाहिँ एउटा व्यवसाय पनि हो सुरुमै भने होइन।
ए, के व्यवसाय छ?
मेरो चाहिँ फर्निसिङ लाइनको काम गर्छु म चाहिँ, डेकोरेसन सम्बन्धी कार्पेट, पर्दा, दराज, पलङ, म्याट्रेस, सोफाहरू सबै।
ए,
अनि व्यवसाय भएको कारणले व्यस्त त म छँदैछु। त्यस बापत पनि त्यसको समयको बावजुद अब व्यस्तताको कारणले पनि अब अलिकति समयहरू ठाउँ ठाउँमा दिन नभ्याउँदा नभ्याउँदै पनि अहिले चाहिँ निरन्तर म भुन्टी सिरियलमा आबद्ध छु र अन्य दुईवटा सिरियलमा पनि काम गरिरहेको छु।
भुन्टिको देवर भिम हजुर होइन?
हजुर,
तपाईँको दाई भाउजूको सम्बन्ध अहिले निकै बिग्रिरहेको छ होइन? अब सम्बन्ध जोडिन त असम्भव नै होला होइन?
यस सिरियलमा।
सिरियलमा। अनि के छ अब चाहिँ साँच्चीकै सम्बन्धै बिग्रिन्छ कि फेरि उनीहरूको प्याचअप हुन्छ कि?
अब यस्तो छ, मेन कुरा भनेको सिरियलको कुरा हो होइन। अब दाइ भाउजूको अहिले एकदमै खटपट चलिरहेको छ, पहिला पहिला पनि बिचबिचमा चलिरहेकै थियो होइन। त्यति बेला भाउजूलाई मैले खुब सपोर्ट गर्थेँ भीम भाइले होइन। अब अहिले पछिल्लो समयमा दाइ बिरामी हुनुहुन्छ। अब दाइ बिरामी भइसकेपछि भाउजूले चाहिँ अब दाइको अंश माग्न आउने क्रममा चाहिँ दिनु हुँदैन भनेर फेरि भाइ त्यतातिर विरोध गर्न थालिसकेको छ, रिसाइराखेको छ होइन।
अहिले तपाईँ खुब रिसाउनु भएको छ नि।
त्यो भएको कारणले गर्दाखेरि अब यस्तो छ, भुन्टी आफैमा एकदम असल नारी हुनुहुन्छ। उहाँले बुझेर यो कुरामा चाहिँ मिलेर जानुपर्छ, मिल्नुपर्छ, घर राम्रो हुनुपर्छ भनेर मिलाउनुहुन्छ कि जस्तो लाग्छ।
तर पनि भुन्टी त धेरै परिवर्तन भइसकेको छ नि होइन? एउटा सोझी नारी भुन्टी अहिले ल हेर्नुहोस् त, समय र परिस्थितिले मान्छेलाई, एउटा सोझी मान्छेलाई कस्तो बनाउँदो रहेछ हेर्नुहोस् त है।
परिवर्तन त हुनै पऱ्यो नि होइन।
है।
अब समयअनुसार समयको माग हो भनौँ न। अब जहिले पनि घरमा सोझी भएर बस्दै गर्दाखेरि श्रीमानबाट पाएको हेला, नन्द सासूबाट पाएको हेला, त्यो सहन नसकेपछि त विरोधमा त उत्रिनु पऱ्यो नि, जति नै सोझो भए पनि होइन। अब अन्यायको विरुद्धमा लाग्ने त हो के अरे होइन, त्यो पनि हुनसक्छ। अब त्यो हामीले सोचे जस्तो नहुन पनि सक्छ। अब के कारणले अहिले एकदमै आवेगमा आएर चाहिँ रिसाउनु भएको छ त्यो पनि अब बुझ्न सकेको छैन घर परिवारले पनि।
तर भुन्टीलाई चाहिँ अलिकति आफ्नै नजिकको मान्छेले चाहिँ अलिक उचालेर चाहिँ उसलाई खुट्टा लगाए जस्तो नि देखिन्छ नि फेरि
त्यही त हो नि, त्यही हो।
होइन?
अब जस्तो नजिकको मान्छेले भन्दैन अब तिमीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, अब यसरी सोझो भएर बसेर सधैँभरि सोझो भएर बस्नु हुँदैन भन्ने टाइपको। अब जस्तो भीम क्यारेक्टरको पनि त त्यही त छ नि भुन्टी सिरियलमा। पहिला पनि गाउँलेले छिमेकीले उचालेर भीमलाई होइन, अब तँ के अरे दाइले यत्रो यत्रो पैसा कमाएर यत्रो यत्रो व्यापार गरेर बसिरहेको छ होइन, तँ यसरी सोझो भएर बसिरहेको छस्, तेरो जिन्दगी यत्तिकै जाने भयो, तैँले दाइसँग अंश माग, भाउजूसँग अंश माग, बाउआमासँग अंश माग भनेर उचाल्ने पात्र थियो नि त होइन। त्यो हुँदाखेरि भीम भाइ एकचोटि बिग्रेर पुरै पागल जस्तो भएर हिँडेको थियो नि त होइन। पछि बिस्तारै फेरि सुध्रियो। सुध्रिसके पछाडि फेरि अहिले अब भाउजूले चाहिँ अंश मुद्दा हाल्ने यताउता भइसकेपछि फेरि भीम भाइ उही गतिमा गइरहेछ।
जस्तो भीमको नजरमा चाहिँ दाई ठिक कि भाउजू ठिक जस्तो लाग्छ?
अब स्वाभाविक रूपमा आफ्नो रगत नै प्यारो हुन्छ हुन चाहिँ, हो कि होइन भन्नुहोस् त।
हो।
त्यसो हुँदै गर्दाखेरि फेरि भाउजू नराम्रो भन्न खोजे होइन, भाउजू सोझी हुनुहुन्छ। अब भाउजूले चाहिँ अब सोझोपन देखाउँदा देखाउँदै अब दाइले त्यतिसम्मको गल्ती गर्दाखेरि पनि भाउजूले अझै सहेरै बस्नु भएको छ भने चाहिँ एउटा नारी सहनशील हुनुहुन्छ। त्यो हिसाबले चाहिँ यो अहिलेको कथाक्रमलाई हेर्दाखेरि चाहिँ भाउजू नै ठिक लाग्छ।
एउटा नारीले चाहिँ सहन नसकिसकेपछि त्यो बाटो अपनाउने हो है।
त्यही त हो नि, नारी न पुरुष सबैले त्यही होइन र, सहन नसकेपछि त हो नि।
जस्तो हाम्रो समाजको यथार्थ घटनालाई त एउटा पर्दामा त देखाउने हो नि होइन। त्यही हाम्रो समाजमा अहिले पछिल्लो समय त्यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै पनि गइरहेका छन् होइन। त्यति सोझी गाउँकी भुन्टी अहिले सहरमा पुगेर चाहिँ पुरै लुक्स चेन्ज भइसकेको छ है। त्यही त हो नि यथार्थ घटना त होइन। कतिको फरक हुँदो रहेछ हाम्रो समाजमा घटेको घटना र रिलमा देखाइने त्यो एउटा कथावस्तुमा चाहिँ कतिको फरक हुँदो रहेछ?
फरक भन्दा पनि म त साँच्चै भन्दाखेरि चाहिँ रियालिटी देख्छु त्यसमा। तपाईँलाई मैले आज यो हजुरको कार्यक्रम मार्फत मैले खोलिहालेँ, मैले आज योभन्दा अगाडि कहीँ पनि भनेको छैन। जुन भुन्टी सिरियलमा योभन्दा अगाडि भीम क्यारेक्टरले चाहिँ दाईहरूसँग झगडा गर्थ्यो, भाउजूसँग झगडा गर्थ्यो, अंश चाहियो भनेर विभिन्न चाहिँ वितण्डा मचाउँथ्यो नि, त्यो मेरो जीवनमा पनि घटेको घटना हो कि।
ए आफ्नै जीवनमा?
मेरो दुईजना दाजुभाइ, म जेठो, मेरो कान्छो भाइ छ, भाइ अलि सानै होइन। त्यति बेला लगभग लगभग मेरो भाइ पनि अलिकति बुझ्ने, बुवा आमा बुझ्ने र मैले पनि त्यसरी कन्भिन्स गराउनु नसकेको हुन्थ्यो भने आज मेरो घरमा द्वन्द्व नै हुन्थ्यो।
है।
यतिसम्म भयो कि गाउँको मान्छेहरूको कुरा सुनेर भाइ सानै, त्यसले खासै धेरै कुराहरू बुझेको थिएन भाइले। अब आमा बुवा सोझो है, अनि म त मैले अघि भनिहालेँ, म व्यवसाय मैले 68 सालदेखि व्यवसाय सुरु गरेको मान्छे। अनि ल तपाईँको जेठा छोराले चाहिँ व्यवसाय गरेर यति यति कमाइसक्यो, उति कमाइसक्यो, तपाईँको कान्छा छोराको अहिलेसम्म केही पनि छैन, टुङ्गो छैन। अब कान्छा छोरा चाहिँ अब पतनै भएर जाने भयो, अब यस्तै गरिब भएर जाने भयो, अब छोराले जेठा छोराले चाहिँ अब होइन महल ठड्याउने भयो, धेरै पैसा कमाउने भयो भनेर चाहिँ उतापट्टि उचालिदिने। भाइलाई पनि ल तेरो दाइले त यति पैसा कमाइसक्यो, उति गरिसक्यो, के अरे अब गाडी किनिसक्यो, बाइक किनिसक्यो, यता गरिसक्यो, उता गरिसक्यो, ल तँ चाहिँ अब यसरी नै बस्ने भनेर भाइलाई पनि उचालिदिने। त्यसो हुँदाखेरि भाइ आमा बुवा मबाट टाढा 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 भइसक्नु भएको थियो कि। अनि त्यसपछि मैले ठ्याक्कै थाहा पाएँ कि अब यो कहाँबाट परिचालित भइरहेको छ, बुवा आमा यस्तो त हुँदै होइन होइन, किनभने मलाई जन्म दिने बुवा आमा हुनुहुन्छ, जहिले पनि मेरो कुराहरू गम्भीर रूपमा सोच्ने मेरो बुवा आमा यति परिवर्तन भइसक्नुभयो भनेपछि पछि मैले त्यसलाई चाहिँ खोजी नीति गरेँ कि। अनि खोज्दाखेरि त भनौँ न आफ्नै आफन्त दाजुभाइतिरबाटै त्यतिसम्मको चाल चलिसकेको रहेछ।
आफ्नै आफन्त
भाइ त मसँग बोलचालै बन्द गर्न थालिसकेको थियो, बोल्नै नमान्ने, बुवा पनि बोल्दै नबोल्नु नि, त्यस्तो भइसकेको थियो कि। अनि त्यो घटना चाहिँ ठ्याक्कै भुन्टी सिरियलमा जहाँ कि भाइको क्यारेक्टर मैले गरिरहेको थिएँ कि, मैले त्यति बेला गरेको क्यारेक्टर हेर्नुहोस् होइन, मैले ठ्याक्कै मैले मेरो घर परिवारलाई सम्झेर गरेको क्यारेक्टर, किन मेरो भाइले मलाई एकदमै डुबेर गरेको थियो कि।
डुबेर गर्नुभयो तपाईँ। कतिको फरक हुँदो रहेछ, किनकि त्यो तपाईँको यथार्थ जीवनमा पनि घटेको त त्यही कुरालाई चाहिँ आफ्नो एउटा सिरियलमा आफूले अभिनय गर्नुपर्दा यतापट्टि चाहिँ तपाईँले आफ्नो यथार्थ जीवनमा चाहिँ वास्तविक रूपमै घटिरहेको थियो, यता चाहिँ अभिनय गर्दा चाहिँ कस्तो महसुस भयो?
महसुस चाहिँ कस्तो हुन्छ, अब यो चिज चाहिँ समाजमा घटेको घटना हो होइन, अथवा मेरै जीवनमा घटेको भएको कारणले गर्दाखेरि म जस्तो हरेक दाजुभाइहरू हुनुहुन्छ, सबै दाजुभाइमा घटेको घटना हो। अहिले पनि गाउँ समाजमा यो घटना घटिरहेकै छ। अंशको नाममा, सम्पत्तिको नाममा दाजुभाइहरूको झगडा पर्ने, भाउजूहरूलाई तथानाम गाली गर्ने होइन। अब नन्दहरू हुन्छ नि, झन् जुन नन्द आमाज्यूहरू हुन्छ नि, नन्द आमाज्यूले त झन् देखिसहँदैन क्या, जो सोझी बुहारीहरू हुन्छ नि, भाउजू बुहारी हुन्छ नि, आफ्नै घरभित्र पनि त्यस्तो त हामी त प्रत्यक्षदर्शी पनि हौँ क्या गाउँमा, अहिले पनि छन् भने।
आफ्नै घरभित्र पनि होइन?
म त अनि कस्तो केही पनि फरक लाग्दैन रियल र यो रिल र रियलमा मलाई साँच्चीकै आशा म्याम अब भुन्टी भाउजूले चाहिँ होइन त्यो कुराहरू देखेरै यो कुराहरूलाई चाहिँ एउटा पर्दाको मार्फतबाट पनि यो चाहिँ गाउँ गाउँसम्म पुर्याउनुपर्छ, जनचेतना फैलाउनुपर्छ भन्ने हिसाबले नै कथा बनाउनु भएको जस्तो लाग्छ क्या। मलाई त रियल लाग्छ भने हरेक अहिलेको जति पनि पात्रहरूले गर्नुभएको क्यारेक्टर छ नि भुन्टी सिरियलमा, मलाई त रियल लाग्छ साँच्चै भनेको एकदमै।
डुबेर गर्नुहुन्छ है।
जस्तो एउटा मिलिरहेको घर परिवार बिगार्न चाहिँ समाजको आफन्तको कतिको भूमिका हुँदो रहेछ?
यो बिग्रिने समाज र आफन्तको कारणले रहेछ, अरूकै कारणले हो।
अर्काको कुरा सुन्नाले होइन?
किनभने मैले अघि नै मेरो कथा मैले भनेँ नि त, त्यस्तै हुँदो रहेछ कि। जस्तो भुन्टी सिरियलमा पनि अहिले अब भनौँ न आफ्नै ठुली भाउजूको कारणले गर्दाखेरि भूपेन्द्र दाईको अहिले अर्को एकजना चेरी पात्र होइन म बिहे गर्छु भनेर आउनुभएको छ नि।
हो।
त्यो भनेको त सिधै जेरी पात्र आफैले बिगार्छु भनेर आएको होइन त, भाउजूले खेल खेल्नु भएको होला नि त त्यसमा त होइन। त्यो भनेको त आफन्तले बिगारेको रहेछ नि त। किनभने अब भूपेन्द्र दाईले अब राम्रो गर्ने बित्तिकै भुन्टी भाउजू र भूपेन्द्र दाईको सम्बन्ध राम्रो हुने भयो, राम्रो भइसकेपछि व्यवसाय फस्टाउने भयो, फस्टाइसकेपछि ठुलो दाईभन्दा अगाडि जाने भयो। भनिसके पछाडि त अब बिचमा खुट्टा तानिदियो भनेदेखि त भूपेन्द्र दाई र भुन्टी भाउजूको सम्बन्ध बिगारिदियो भने त अब ठुली भाउजू त जहिले पनि माथि नै पर्ने भयो।
माथि नै
त्यो भएको कारणले पनि ठुली भाउजूले खेल खेल्नु भएको कि जस्तो त्यो कथामा हामीले अनुमान लगाउँछौँ कि त्यसमा चाहिँ ठुलै चलखेल भइरहेछ।
भनेपछि भित्रभित्रै ठुलै चलखेल भइरहेछ है।
त्यसले गर्दाखेरि घर परिवारमा आमा बुवा अब भीमभाइसम्म असर परेको छ। जस्तो अब भीमभाइ पनि एउटा अवसरको खोजीमा हिँडिरहेको मान्छे अहिले चाहिँ अब भूपेन्द्र दाई अरूसँग लाग्ने अनि भुन्टी भाउजूले अंश मुद्दा हालेर अंश चाहियो भनेर घरको भयो जति सम्पत्ति माग्न थालिसके पछाडि त अब भीमभाइ पनि त चुप लाएर हुँदैन नि त त्यहाँनिर होइन। अब भीमभाइको त सिङ्गो करियरै बाँकी छ होइन। अब बहिनीको बिहे गरेर बिहे गर्ने बेलामा त्यत्रो जग्गा धितो राखेर बिहे गरियो, त्यस पछाडि फेरि अब अहिले भुन्टी भाउजूले अंश मुद्दा हालेर अंश लगेर चाहिँ नि जाने डिभोर्स दिने भइसके पछाडि त अब त घरको सम्पत्ति त घट्ने भयो,
पुरै सम्पत्ति रोक्का भइसकेको छ होइन?
रोका भइसकेको छ होइन। त्यो भइसकेपछि त अब भीमभाइ त हात खाली हुने पनि, त्यसको विरुद्धमा फेरि भीमभाइ उत्रिरहेको छ।
होइन, अब के गर्छन् होला त भीम भाइले होइन?
अब अहिलेसम्मको कथाभन्दा अगाडि त्यति छ होइन, योभन्दा पछाडि अब के हुन्छ, सुटिङ भइसकेको छ, प्रतीक्षा गर्नुपर्ने छ।
सुटिङ भइसकेको छ कि भइसकेको छ भनेपछि त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुपर्छ।
अब आउने एपिसोडहरूमा प्रतीक्षा गर्नुपर्छ।
जस
जे होस् भीम भाइ
भीम भाइ सहेर बस्नेवाला चाहिँ छैन होइन?
अब त्यो त कसैले पनि सहँदै सहँदैन के भन्नु न। अब आफ्नो सम्पत्ति नै भएछ, त्यो सबै सम्पत्ति जान लागिसक्यो होइन त, कसले सहेर बस्छ त, त्यस्तो छ।
जान लागिसक्यो होइन? जस्तो यही कुरा के होइन, जस्तो एउटा बिहे गरिसकेपछि होइन, डिभोर्स गर्दा चाहिँ श्रीमानले श्रीमतीलाई चाहिँ आफ्नो बाउबाजेको पालादेखिको अंश चाहिँ आधी दिनुपर्छ क्या होइन, आधा भाग लगाउनुपर्छ। तपाईँलाई चाहिँ यो कस्तो लाग्छ कि यो कुरा चाहिँ? किनकि हाम्रो अदालतको नियम कानुनै त्यही छ होइन। यो चाहिँ पछिल्लो समय धेरै पुरुषहरू चाहिँ यो यस्ता घटनाबाट पीडित भइरहेका छन् क्या। तपाईँले चाहिँ यो घटनालाई कसरी निहाल्नुहुन्छ यथार्थ कुरा गर्दा चाहिँ, सिरियलको होइन कि हाम्रो जति पनि समाजमा घटिरहेको घटनाहरू हेर्दा चाहिँ कसरी यो कुरालाई निहाल्नुहुन्छ? विकृति।
विकृति हो। किनभने मैले तपाईँलाई भने नि, म त अहिले काठमाडौँमा व्यवसाय गरे पनि गाउँ समाजमा धेरै भिजेको मान्छे हो, भिजिरहेको छु। अहिले पनि म निरन्तर गाउँमै बसिरहेको हिँडिरहेको मान्छे। मैले त्यहाँको वातावरणहरू सबै बुझेको छु। अहिले पनि गाउँमा मेरो नजिकैको मान्छे आफन्त दाजुभाइमा पनि यो घटनाहरू धेरैजनाकोमा घटेको छ है।
हो,
अब स्वाभाविक रूपमा भुन्टी सिरियलमा देखाएको जस्तो भुन्टी सोझी भइकन पनि भूपेन्द्रले अर्को विवाह गरेर चाहिँ अब भुन्टी र भूपेन्द्रसँगै बस्न नसक्ने भइसकेको अवस्थामा चाहिँ अब भुन्टी भाउजूले चाहिँ सम्पत्ति खोज्नु त्यो जायज हो, बाध्यता पनि छ।
त्यहाँ चाहिँ बाध्यता पनि थियो, जायज छ होइन?
किनभने अब भुन्टी भाउजूले पनि त केही त गर्नु पर्यो, आफू जन्मेको घर छोडेर आउनु भएको छ, हो कि होइन भन्नुहोस् त, त्यो जायज छ।
हो।
तर रियालिटीमा त्यो हुँदैन। रियालिटीमा के भइदिएको छ भने अब सम्पत्ति पाउने भइसकेपछि अझै धेरै जसो चाहिँ कस्तो छ भने विदेशमा बस्ने दाजुभाइहरूको क्या, तपाईँले कुरा उठाइहाल्नुभयो, विदेशमा बस्ने दाजुभाइहरूको चाहिँ म्याक्सिमम् यस्तो घटनाहरू घटेको छ। एउटा गुनासो मसँग पनि आइपुगेको थियो होइन।
कस्तो गुनासो?
जस्तो अब एकजना भाइ हुनुहुन्थ्यो, 18-19 वर्षको भाइ, बिहे गरेर अस्ट्रेलिया जानुभयो होइन। अस्ट्रेलिया जानुभयो अनि अब श्रीमतीलाई पनि पछि लाने भन्ने उहाँहरूको सहमति नै थियो, प्रोसेस चालिरहनु भएको थियो। बिहे गरेको लगभग एक वर्ष नपुग्दै उहाँले चाहिँ जुन श्रीमती बुहारीले चाहिँ अंश मुद्दा हालिहाल्नु भएछ क्या, भाइ विदेशमा हुनुहुन्छ, एक वर्ष नपुग्दै।
एक वर्षमै नपुग्दै।
अनि त्यस पछाडि तपाईँको अब बिचरा है बुवा आमा व्यवसाय अलिअलि सानोतिनो काम गरेर अलिअलि घर घडेरी जोड्नु भएको मान्छे होइन। अब हजुरले भने जस्तो आधी नै सम्पत्ति चाहिन्छ भनिसकेपछि त हेर्नुहोस् है, अब छोरोलाई पनि ऋण काटेर विदेश पठाइरहेको छ है। अब स्वदेशमा खासै राम्रो कमाइ पनि छैन, अनि अब भर्खरै गएको मान्छेले पैसा कमाएर पठाउने कुरो पनि भएन। अनि त्यसो हुँदाखेरि हजुरको मुद्दा नै लगाएर अब लास्टमा के भयो, घर सर सबै बेचेर अनि आधी सम्पत्ति दिएर अनि त्यसपछि अलग किन्नुभएछ क्या बुहारी।
सबै
त्यो त एउटा विकृति भयो नि त।
विकृति।
ठिक छ, भाइले गलत गरेर भाइले अर्को श्रीमती लिएर आएर चाहिँ उसलाई हेला गरेको भए होइन, अब के अरे वास्तै नगर्ने, घर परिवारले सासू ससुराले कसैले वास्ता नगर्ने भएको भए त उसले मुद्दा हालेर त्यसरी लानु स्वाभाविक पनि हो होइन। त्यो चाहिन्छ पनि, त्यतिको आत्मबल त बढाउनै पर्छ एउटा नारीले। तर घर परिवारबाट यति राम्रो सपोर्ट कि हजुरको सासू ससुराले त छोरीलाई जस्तो मान्ने क्या,
त्यति गर्दा पनि
त्यति गर्दाखेरि पनि त्यसरी सम्पत्ति लिएर जानुभयो।
अब त मान्छेहरूले सम्पत्तिकै लागि भए पनि बिहे गर्ने भए र सम्बन्ध केही समय चलाएको जस्तो गर्ने होइन, देखावटी गर्ने, त्यसपछि सम्बन्ध सकिने भयो कि।
सकिने त्यस्तै त नि। अहिले अब जस्तो कति त अब मेरै आफन्तमा पनि कतिजना त्यस्तो छ क्या, कतिजना हुनुहुन्छ।
हेर्ने हो भने त हाम्रो समाजमा यो घटना त दिन प्रतिदिन बढ्दैछ कि है।
त्यही भएर चाहिँ मैले भने अघि नै हाम्रो आशा म्याम भुन्टी भाउजूले चाहिँ त्यसैलाई चाहिँ कथामा उतार्नु भएको, तर यथार्थै हो क्या, यो यथार्थै छ।
यथार्थ छ नि। जस्तो यही कुरालाई अलिकति न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हाम्रो नेपालको नीति नियम कानुन अलि बलियो हुनु पर्यो, त्यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक सोचेर त्यसको नियमन गर्नु पर्यो।
जस्तो आदि सम्पत्ति दिए पनि दुईजना आइसकेपछि, दुईजनाको सम्बन्ध जोडिसकेपछि अंशबण्डमा चाहिँ आधा गर्नु ठिक होला, किनकि बाउबाजेदेखि कमाएको अंश चाहिँ आधा लगाउनु भनेको त त्यो त अरू भाइ पनि हुन्छ नि त होइन, अनि अरू परिवार पनि हुन्छ, त्यसले गर्दा त उसलाई आधा दिनु परेपछि त अरूलाई त कसरी हुन्छ र होइन?
अरू परिवारहरू पनि हुन्छन्, मिल्दै मिल्दैन क्या, त्यो हुँदै हुँदैन। त्यही त मैले भने नि, अब जस्तो यो हाम्रो अलिकति कानुन चाहिँ अब त्यस्तै बनाएको छ होइन, अब पाउने अब उसले दाबी गरेको खण्डमा पाउने भनेको छ। अब त्यो भएको कारणले गर्दाखेरि अहिले त्यो दिइरहेको छ, तर त्यो एकदमै विकृतिको रूपमा क्या। जस्तो भनौँ न, हजुरले भन्नुभएको जस्तो हामी एउटा केटा मान्छे 22-25 वर्षको हाराहारीमा बिहे गर्छौँ। त्यति बेलासम्म त अगाडि अलिकति पढ्नुपर्छ यताउता होइन, घर व्यवहार चलाउनुपर्छ भन्ने हिसाबले गरिरहेको हुन्छ। त्यस पछाडि अनि अब बिहे गऱ्यो, बिहे गर्ने बेला ऋणै काट्नु पऱ्यो, ऋण काटेरै बिहे गरेको हुन्छ कतिपयको। हेर्नुहोस् है, सबैजना सम्पन्न त हुँदैन मान्छे।
हुँदैन।
अब बिहे गरेर गर्ने बेला ऋण काटेर बिहे गरे हुन्छ, अनि अब बिहे गरिसके पछाडि 2-4 महिनामा सम्बन्ध खटपट हुन थाल्छ, थालिसके पछाडि ल अब सम्पत्ति आदि चाहियो, ऋणै तिरिसकेको छैन बिहे गरेको ऋण है, सम्पत्ति कहाँबाट आधी दिने त? अब त्यो केटा त मारमा पऱ्यो नि।
अनि
अनि त्यसपछि भनेपछि अब उसले त छोड्दैन। अब नेपालको कानुनै त्यस्तो छ, अब कानुनले त नदे यसलाई दिनैपर्छ भनिहाल्छ, नदे त भन्दैन, अनि दिनैपर्छ भनेपछि के हो त, उपाय छैन नि, बाउबाजेकै सम्पत्ति दिने होइन त,
कानुनै त्यस्तो छ है।
त्यही हो क्या। त्यही भएर यो चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ। र अब जति पनि हुनुहुन्छ नि अब युवा युवतीहरू जो अहिले पनि कति है कस्तो कस्तो आउँछ कि, म त यो अहिले सामाजिक सञ्जालमा भिडियोहरू हेर्दाखेरि पनि मलाई त विरक्तै लाग्छ क्या, साँच्चीकै कहिले पनि सुध्रिने रहेनछ कि मान्छेहरू,
राम्रो भन्दा नराम्रो भिडियोहरू चाहिँ बढी आउँछ है।
नराम्रो त्यही चाहिँ अगाडि बढ्दो रहेछ फेरि कसैले।
हाम्रो सोचै त्यही भइसकेपछि हामीले पनि राम्रो भिडियो हेर्दैनौँ कि नराम्रो भिडियो के रहेछ कसो रहेछ भनेर हामीले त्यो कुरोलाई बढी फोकस गर्छौँ। राम्रो कुरा छ भने ठिकै रहेछ भनेर फेरि अर्को स्लाइडिङ गरिहाल्छौँ कि होइन।
राम्रो कुराहरू चाहिँ त्यो क्रमशः गइरहेको हुन्छ, त्यो अविरल बग्ने खोला जस्तै सदाबहार जस्तो जान्छ।
सदाबहार जस्तो हुन्छ होइन।
नराम्रो कुराहरूमा चाहिँ के हुन्छ भने मान्छेको मानसिकता नै नराम्रो भइसकेपछि नराम्रो काम हुँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ त होइन। अब जस्तो श्रीमान श्रीमतीको घर झगडा भयो, अब म योसँग भन्न सक्दिनँ भन्ने भइसकेपछि अब डिभोर्सको कुरा आयो नि त। डिभोर्सको कुरा आइसके पछाडि अब अहिले त सबै गुगलमा सर्च गरेर हेर्ने हो, युट्युबमा टिकटकमा हेर्ने हो।
अहिले त
अनि मैले डिभोर्स लिनु पऱ्यो अथवा श्रीमानसँग छुट्नु पऱ्यो भने चाहिँ अथवा श्रीमतीलाई छोड्नु पऱ्यो भने चाहिँ के गर्नुपर्ने रहेछ भनेर त्यो सर्च गरेर हेर्ने खोजिसकेको हुन्छ।
सबै उसले चाहिँ त्यहाँबाट चाहिँ खोजिसकेको हुन्छ।
अनि त्यो चिज जति खोज्यो त्यति फरिउमा हो नि त होइन। अनि मान्छेहरूको मानसिकता त्यहाँबाट नै परिवर्तन हुने क्या, त्यही मात्रै आउँछ।
जसले जे हेर्छ त्यो उसलाई त्यही मात्रै त एल्गोरिदम अनुसार त्यही मात्रै त आउँछ नि होइन।
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो चिजहरू चाहिँ धेरै नै आउने क्या अगाडि।
अनि दिक्क लाग्छ, श्रीमान के अरे श्रीमानलाई श्रीमतीको महत्त्व थाहा छैन होइन, श्रीमतीलाई श्रीमानको महत्त्व थाहा छैन, जथाभावी बोलेको छ, जथाभावी भनेको छ होइन। ठिक छ त, मन मिलेन त, सल्लाह अनुसार ल ठिक छ, त्यो सकियो।
आफ्नो बाटो लाग्ने कुरै सक्यो होइन।
सामाजिक सञ्जालमा आएर दुनियाँ फलाकुनु पर्ने आवश्यकता पनि छैन नि त। त्यो चिजले गर्दा झन् विकृति फैलिएको छ क्या। विदेशमा बस्ने मान्छेलाई कति तनाव छ, स्वदेशमा बस्ने मान्छेलाई कति तनाव हुन्छ त्यस्तो हुँदाखेरि। त्यो भिडियोहरू आइरहेको हुन्छ नि त, विदेशमा यसरी केटी डुलाएर बसेको छ श्रीमानले भनेर भिडियो आउँछ, स्वदेशमा यसरी श्रीमानले कमाएको पैसा अनि श्रीमानले कमाएको पैसा श्रीमतीले यसरी रजाइ गरिरहेको छ भनेर त्यस्तो त्यस्तो आउँदाखेरि त अहिले जसको सम्बन्ध राम्रो छ नि उनीहरूलाई पनि पीडा छ क्या, पीडा भइहाल्छ
कति पीडा हुँदो होइन त्यो अवस्थामा, भित्रभित्रै चाहिँ पीडा छ, बाहिर उनीहरू खुसी होला तर भित्रभित्रै चाहिँ पीडै छ।
अनि पीडा त भइहाल्छ नि, हो कि भन्नुहोस् त। त्यो भएको कारणले गर्दाखेरि जबसम्म मान्छेको मानसिकता चेन्ज हुँदैन तबसम्म यस्तो पीडाहरू त भइरहन्छ।
जस्तो अब दादाको अलिकति बाल्यकालतिर पनि जाउँ न होइन, सिन्धुपाल्चोकमा तपाईँको जन्म भयो, कस्तो थियो बाल्यकाल चाहिँ?
हजुर, बाल्यकाल त मेरो एकदमै रमाइलो थियो, रमाइलो थियो है।
रमाइलो थियो है। दुई दाजुभाइ हजुरहरू?
मेरो दुईजना दाजुभाइ,
दिदीबहिनी हुनुहुन्थ्यो कि हुन्थ्यो?
एकजना बहिनी, मेरो बहिनी, म पछि बहिनी, बहिनी पछि भाइ हो, हामी तिनजना जम्मा सन्तान है। गाउँमा त कस्तो थियो भने मेरो बाल्यकाल चाहिँ अब हुन त मान्छेले सबैजनाले आफ्नो भावना व्यक्त गर्ने ठाउँमा दुःखकै कुरा गर्छन् भन्छन्, दुःखकै कुरा गर्छन् भन्छ, दुःख नपाउने सायदै कम छ क्या मान्छे। हजुरले पनि कति सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। ए
दुःख पाएन भन्दा उसले सुखको अनुभव पनि गर्न पाउँदैन। दुःख पर्दा कस्तो हुन्छ मान्छेलाई भन्ने उसलाई महसुस नै गर्न पाउँदैन नि त होइन।
हो, त्यही भएर
दुःख पाउनु नै भाग्यमानी हो जस्तो लाग्छ क्या मेरो भ्यूमा चाहिँ।
हो, त्यही नै हो क्या। अनि त्यही भएर मेरो पनि अरूको जस्तै भनौँ न बाल्यकाल सामान्यतया अब हामी त गरिब परिवारको मान्छे। अब त्यति बेला मैले थाहा पाउन्जेलसम्म पनि हाम्रो घरमा 25 पाथी धान उत्पादन हुन्थ्यो।
25 पाथी
पाथी भनेको एक मुरी र 5 पाथी भन्थ्यो क्या, 25 पाथी धान उत्पादन हुन्थ्यो। मकै लगभग लगभग 2-3 मुरी उत्पादन हुन्थ्यो।
खाना लाउन पुग्थ्यो?
कहाँबाट पुग्ने, पुग्दै नपुग्ने नि।
कसरी के गरेर चाहिँ अनि जिन्दगी छ?
अनि तपाईँको यस्तो नि त, मेरो बुवा अब हुन त मान्छेले अब हलो जोत्यो भन्दाखेरि अन्यथा सोच्छन् होइन।
गाउँमा गर्ने त्यही त हो होइन, खेती किसान।
बुवाले चाहिँ अरू अरूकोमा पनि काम गर्न जानुहुन्थ्यो क्या, गोरु पाल्नुहुन्थ्यो,
मेला परमा।
अनि त्यसरी गोरु लिएर चाहिँ जोत्न जानुहुन्थ्यो, आमा सँगसँगै जानुहुन्थ्यो। त्यसरी अरूको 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 काम गरेर दिनभरि काम गऱ्यो। अनि बेलुका भएपछि बुवालाई चाहिँ कस्तो हुने भने गोरु लिएर गइसके पछाडि अनि अहिले त के गर्छन् थाहा छैन, त्यति बेला चाहिँ हली भनेपछि चाहिँ एकदम मिठो मिठो खानिदिन्थ्यो क्या पहिला पनि।
है।
अनि बुवाको चाहिँ प्राय दिनचर्या त्यसरी अरूको घरमा बेलुका खाना खानेमै बित्थ्यो। अब हामी घर परिवारमा बच्चाहरू छौँ जो हामीलाई चाहिँ खाना नि नपुग्ने क्या है। यस्तो दुःख लाग्छ मलाई त्यो विगत सम्झेर। त्यही भएर म अहिले गाउँलाई एकदमै धेरै माया गर्छु।
अनि त्यो खाना नपुग्दा तपाईँहरूले चाहिँ के खाएर चाहिँ रात कटाउनुहुन्थ्यो त?
कस्तो छ भने
किनकि कहिलेकाहीँ जिन्दगीको विगत सम्झिँदा पनि जिन्दगीमा आज म यहाँसम्म आइपुगेछु है भन्ने अलिकति आफूलाई पनि गर्व फिल हुन्छ क्या।
सरी यार, सरी सरी,
गाह्रो हुन्छ है।
यस्तो त हुँदैन थियो त यार। म खासै विगतको कुराहरू गर्न चाहन्न कि।
तर पनि कहिलेकाहीँ विगत बिर्सियो भने फेरि अघि बढ्न पनि त सकिन्न नि होइन र? किनकि तपाईँले त्यो अवस्थामा त्यति धेरै दुःख गर्नुभयो र त आज यो ठाउँमा हुनुहुन्छ। सायद तपाईँले त्यो दिन त्यति दुःख नभोगेको भए आज तपाईँ यो अवस्थामा आउनुहुन्थेन होला नि त होइन?
तपाईँले मलाई कस्तो बनाइदिनु भयो सर, सोची सरी। म विगतको कुराहरू, यो बाल्यकालको कुराहरू सम्झिने बित्तिकै म मेरो बुबालाई धेरै सम्झिन्छु।
कस्तो थियो?
सरी सरी। म 2 वर्षको उमेर थियो त्यति बेला, थोरै थोरै याद छ मलाई। अहिले मान्छेले भन्छन् 5-7 वर्ष नभइकन त केही पनि बाल्यकाल याद हुँदैन भन्छन् होइन। तर म 2 वर्षको थिएँ, मेरो बुवा आमालाई छुट्टै राखिदिनु भयो हजुरबुवा हजुरआमाले। अनि म त अब बिस्तारै बढ्दै गएँ, मेरो बहिनी पनि जन्मिसकेको थिएन। अनि हजुरबुवा, म जेठो सन्तान, हजुरबुवा हजुरआमाले चाहिँ त्यसरी छुट्टै राख्दाखेरि अहिले पनि मेरो कान्छी फुपूले कुरा गर्नुहुन्छ, जम्मा 5 भारी मकै होइन, एक पाथी कोदोको पिठो दिएर त्यसरी छुट्टै राखिदिनु भएको अरे क्या।
तपाईँ जेठो सन्तान,
अनि त्यस पछाडि अब बिस्तारै सन्तान पनि वृद्धि भयो। अब बुवाले त्यसरी हलो जोत्नलाई अरूकोमा गएर कति दिन सक्नुहुन्थ्यो र होइन। अनि त्यसपछि चाहिँ अब छुट्टै बसेपछि त बाध्यता नि बुवा आमाहरूको पनि। अनि दिनभरि अरूको काम गर्ने, रातभरि रक्सी पार्ने। हाम्रो गाउँतिर चाहिँ कोदोको रक्सी धेरै, कोदो धेरै उत्पादन हुने, अनि दिनभरि काम गरेको त्यो ज्यालाले चाहिँ कोदो लिएर आउने।
अनि कति बेला सुत्नुहुन्थ्यो?
सुत्ने त अब खासै समयहरू त्यही रक्सी पार्दाखेरि आमा बुवा पालै पालो सुत्नुहुने। त्यसरी रक्सी पारेर अनि हामीलाई पाल्नुभयो होइन। त्यसपछि अब हाम्रो पढ्ने बेला भयो, अब स्कुल जान थाल्यौँ हामी होइन। त्यति बेला पनि मलाई त कपी किन्ने त्यो हुन्छ नि पेन्सिल किन्ने पैसा पनि हुन्थेन। अनि बुवाले खासै पढ्नु भएको छैन, बुवा आमा नै पढ्नु भएको छैन, पढाइको महत्त्व बुझ्नु भएको छैन उहाँहरूले। भनेपछि हामी बच्चालाई पढाउने भन्ने त्यो मानसिकतामै छैन। अनि पढाउनु पर्छ चाहिँ भन्ने, तर कपी कलम किन्नलाई अब बाध्यताले पनि बुवाले सक्नु भएन।
अवस्था पनि त्यस्तै थियो नि त होइन?
अवस्था पनि त्यस्तै थियो। मैले थाहा पाउने बेलासम्म मैले भनौँ न मेरो भाइ बहिनी ठुलो हुन्जेलसम्म राम्रोसँग भात खान पाइनँ। हेर्नुहोस्, त्यति बेला बुवाले अरूको घरमा काम गर्नुहुन्थ्यो, अनि आधी माना एक माना चामल लिएर आउनुहुन्थ्यो। भात खान मन लाग्यो भने सट्ट तपल थासी त्यसलाई जौलो भन्थ्यो कि हामीले चाहिँ जाउलो भन्थ्यो।
जाऊ,
टक्क पानीमा सबै ठाउँ एकै ठाउँमा हाल्यो होइन, मजाले धेरै पानी हाल्यो।
सबै एकै ठाउँमा हाले।
त्यो गर्दाखेरि चामल फुलेर यति बाक्लो बाक्लो बाक्लै हुन्थ्यो। त्यही हो भात। अलि पछि भएपछि अनि बुवाले चामल सामल किनेर ल्याउनु थाल्नुभयो होइन। ल्याएपछि अनि आधी ढिँडो आधी भात। ढिँडो खानलाई पिठो पनि हुन्थेन, ढिँडो खानलाई पिठो पनि आमाले गाउँतिरबाट पैँचो गरेर मागेर यताउता गरेर चलाउनुहुन्थ्यो क्या। अनि त्यस पछाडि अब म लगभग लगभग 5-6 वर्ष समथिङ भइसकेपछि मैले खाना बनाउन सुरु गरेँ म आफैले। आमा बुवा त भ्याउँदै नभ्याउने है, अनि भाइ बहिनीलाई पनि खुवाउनु पर्ने। अनि खाना बनाउन थाल्दाखेरि मैले ठ्याक्कै आधी खाना आधी ढिँडो हुने गरी त्यसरी पकाउँथ्यो। तरकारीहरू त खालि बारीमा जे पनि हुन्थ्यो, साग मुन्टाहरू त्यो त हुन्थ्यो, गुन्द्रुक हुन्थ्यो, गुन्द्रुक बनाइन्थ्यो होइन।
जसरी हुन्छ छाक टार्ने बाटो नै गर्नु।
त्यसरी चलाइयो। मेरो भाइ चाहिँ सानैदेखि फेरि ढिँडो खान नमान्ने कि है, भाइ कान्छो भाइ भएको कारणले होला। अनि भाइलाई चाहिँ जसरी नै भात दिनुपर्ने है, भात दिनुपर्ने भएपछि हामी बरु नखाने, भाइलाई त्यसरी भात दिइन्थ्यो बहिनीले आमा बुवाको घाँस कटाएर भए पनि। यदि घरमा ढिँडो पाकेको अवस्था छ, एक दिन भात भएन भने भाइ कहाँ कसको घरमा भात पाकेको छ भनेर कुदिहाल्ने। त्यो भएर नि अनि घरमा चाहिँ हामीले चामल त्यसपछि चाहिँ टुटाएनौँ, बुवा आमाले मेहनत गरेर ल्याउनुहुन्थ्यो। त्यसपछि 7-8 वर्षको उमेरदेखि म पनि अनि आमा बुवासँग अरूको मेलामा जान थालेँ।
7-8 वर्षदेखि।
7-8 वर्षको उमेरमा। त्यति बेला मैले के काम पाउँथेँ भन्नु न, त्यो बर्खातिर रोपाइँ गर्ने बेलामा बिउ चुट्ने भन्छ क्या, त्यहाँ चाहिँ ठुलो मान्छेले बिउ उखाल्ने, अनि त्यसलाई चाहिँ पानीमा लगेर झ्यामल्याङ झ्यामल्याङ पारेर त्यो माटो सब झार्ने, पानीमा पखाल्ने, बिउ चुट्ने काम है। अरू ठुलो मान्छेलाई भन्दा आधी पैसा दिनुहुन्थ्यो। त्यस पछाडि त्यति बेलासम्म पनि बुवा आमाले रक्सी पार्नुहुन्थ्यो। रक्सी पार्दाखेरि मैले 20 रुपियाँ पैसा कमाउनका लागि 1 घन्टा, लगभग 1 घन्टा 20 मिनटको बाटोमा चाहिँ त्यो जाँड बनाइसकेपछि हाम्रो कट भन्छ कि रक्सीको कट चाहिँ एउटा कुखुरा फार्म थियो त्यहाँ, त्यहाँनिर बेच्न लान्थेँ गाग्रीमा राति 4 बजे उठेर आमा र म त्यहाँ गएर आमाले लानुभएको गाग्री सेम हो गाग्री चाहिँ आमाले बोकेर लानुभएकोलाई 25 रुपियाँ दिनुहुन्थ्यो, मैले बोकेकोलाई चाहिँ 20 रुपियाँ दिनुहुन्थ्यो।
एक्लै?
तर 20 रुपियाँले पनि म कपीहरू किन्थेँ होइन, पेन्सिलहरू किन्थेँ, पढ्न जान्थेँ। 5 कक्षासम्म त म फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भएर पढेको नजिकै स्कुल। त्यस पछाडि त्यति गर्दाखेरि किनभने अब मेरो सानो मम्मी पनि मसँगै पढ्नुहुन्थ्यो।
त्यति गर्दा पनि तपाईँ स्कुलमा चाहिँ फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो?
मेरो सानो मम्मी र म चाहिँ कम्पिटिसनै हुन्थ्यो क्या पढ्नलाई त्यति बेला बच्चामा पनि। मलाई चाहिँ पढ्नलाई धेरै इच्छा लाग्ने कि त्यति बेलादेखि नै, अहिले पनि मलाई पढ्न इच्छा लाग्छ क्या। अनि त्यति बेला त्यस्तो हुँदा हुँदा अनि 5बाट 6मा जाँदाखेरि अर्को स्कुल जानु पऱ्यो।
अर्को स्कुलमा म पहिल्यैदेखि मलाई यो कलाकारिता भन्ने, त्यो कलाकारिता भन्ने चाहिँ मलाई त्यति बेला थाहा हुन्थेन, तर मलाई नाच्न, गाउन, एक्टिङ गर्न यस्तो चाहिँ खुब मन लाग्थ्यो। अनि रेडियो त अब त्यति बेला जापानिज रेडियो हुन्थ्यो, हजुरबुवाहरूको जापानिज रेडियो हुन्थ्यो, बुवाले क्यासेट किनेर ल्याउनु भएको थियो। त्यो क्यासेटमा सबभन्दा सुरुमा मैले क्यासेट सुनेको भनेको बद्री दाईको ससुरालीमा भन्ने गीत र अनि भगवान् भण्डारी दाईको फुलमा भँवरा भन्ने गीत मैले क्यासेटमा गीत सुनेको भने।
ससुराली।
त्यति बेला बुवाले चाइना जानु हुँदाखेरि त्यो खासा, यो तातो पानी खासामा जानुहुन्छ नि, यता त्यतापट्टि तातो पानीबाट लिपिङ बजार भन्छ, लिपिङ बजारबाट चाहिँ चाइनिज क्यासेट किनेर ल्याउनु आएको बेलामा दुईवटा त्यो त्यति बेला त मैले काम गर्न सक्ने भइसकेको थिएँ। अनि आफैले कमाएको पैसाले दुईवटा क्यासेट सकेर किनेर ल्याएर त्यो फुलमा भँवरा र ससुराली भन्ने गीत त कति सुने सुने। अनि त्यस पछाडि मलाई एकदमै त्यो भित्रैदेखि गीत गाउने रहर जाग्यो कि, अनि कुनै अब हामीले नि केही गर्नुपर्छ भने। त्यस पछाडि स्कुल पढ्दा पढ्दै हामीले एउटा सेतीदेवी युवा क्लब भनेर एउटा हामी बच्चा बच्चा मिलेर एउटा क्लब गठन गऱ्यौँ। अनि क्लब गठन गरिसके पछाडि चाहिँ अब हामीले मनोरञ्जनको हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने ममा चेतना भइसकेको थियो कि त्यति बेला मैले धेरै बुझिसकेको थिएँ। गाउँको दाजुभाइहरू, दिदीबहिनीहरू सबलाई सामेल गराएर म आफैले कथाहरू, नाटक लेखेर है, अनि एउटा मञ्च बनाएर दसैँको फुलपातीको दिन, तिहारको लक्ष्मी पूजा दिन अनि हामीले त्यस्तो कार्यक्रमहरू चलाउन थाल्यौँ। त्यहाँबाट धेरै वाहवाही नै पाएँ कि एकदमै राम्रो। अब म त अब गाउँमा त है, अब जो अगाडि सरेर नाच्छ राम्रो नाचे पनि राम्रै भनिदिने कि है, अनि एकदमै हौसला बढ्थ्यो। अनि मैले त्यसो गरेर वर्षेनी वर्षेनी त्यसरी त्यो कार्यक्रमहरू चलाएँ। चलाइसके पछाडि अनि त्यो कार्यक्रमको माध्यमबाट मैले अब जिल्लामा पनि अब त्यो सांस्कृतिक कार्यक्रमहरू गर्न जाँदाखेरि पनि हामीले एक दुईवटा पुरस्कारहरू पनि लिएर आएका थियौँ त्यति बेला। तर त्यति बेला विडम्बनाको कुरा, हाम्रो त अब भनिहाल्यो नि त्यस्तो सम्पन्नशील थिएन है। तपाईँलाई म एउटा त्यति बेला पनि म एकदमै धेरै रोएको क्षण पनि बताउँछु।
किन रुनुभयो त्यति?
म त्यति बेला 8 कक्षामा पढ्थेँ। यो 8 कक्षा पुगिसकेको कुरा। 8 कक्षा पढ्दाखेरि सिन्धुपाल्चोक जिल्लामा जिल्ला स्तरीय सांस्कृतिक कार्यक्रम हुने भयो है। अनि म त एकदमै उत्साहित भएँ, ल जानुपर्छ भन्ने भयो। हाम्रो एकजना निरा ठकुरी भन्ने मिस हुनुहुन्थ्यो, उहाँ अहिले कता हुनुहुन्छ भने उहाँले नेतृत्व गर्नुभएको थियो सांस्कृतिक कार्यक्रमको लागि। अनि सांस्कृतिक कार्यक्रमको लागि स्कुल ड्रेस लगाएर जानुपर्ने है, मसँग ड्रेसै थिएन क्या यार।
पैसा थिएन,
पैसा भए पनि त्यही हो, कमाएर खान
लाउन ठिकै हुन्थ्यो
लाउन त पुग्दै पुग्दैन त, खानालाई ठिकै हुने क्या। अनि त्यस पछाडि प्रोग्राममा त जाने भइयो है। अब मलाई चाहिँ त्यति बेला के लाग्थ्यो भने अलिकति त्यस्तो ठाउँ जाने बेला र अलिकति राम्रो लुगा लगाउन पाए हुन्थ्यो भने घरमा बुवालाई कुरा गरेँ, बुवासँग पैसा छैन यस्तो उस्तो, अब 8 कक्षा पास भएपछि किनिदिउँला भन्ने कुरा गर्नुभयो। अनि त्यति बेला त्यो ठ्याक्कै दुईतिर प्वाल परेको, पछाडिपट्टि क्या दुईतिर प्वाल परेको पाइन्ट थियो। अनि सर्टको भन्नुहुन्छ भने यहाँ पुग्थ्यो क्या मेरो बाउला, यहाँ पुग्थ्यो।
है।
अनि म त्यति बेला धेरै घरदेखि नै रुँदै गएको क्या है। मान्छेहरू त अरू त साथीहरू त होइन कस्तो, अहिले पनि त्यो फोटो सायद छ कि छैन, त्यति बेला त्यो साथीहरूले मलाई पठाएको थियो अस्ति अस्ति एकचोटि। अनि मेरो सर्ट यहाँसम्म, अनि म त कति रोएको क्या है मान्छे के अरूको त सबैको राम्रो नि, सबैको राम्रो नि।
स्कुलमा अरूको चाहिँ ड्रेस थियो, राम्रो थियो, तपाईँ एक्लै हुनुहुन्थ्यो।
म त्यति बेला चाहिँ म फेरि मैले चाहिँ मादल बजाउनेमा लिएको थिएँ कि, मैले मादल बजाउने भाग मेरोमा परेको थियो। अनि म मादल बजाउनु जानु पर्ने, अनि ठिक छ अब मैले के भनेर मन बुझाएँ भने आखिर अगाडिपट्टि स्टेजमा देखिनु पर्ने होइन, अब पछाडि बसेर बजाउँछु भनेर अनि गएँ। गएपछि अनि हाम्रो पालो आयो, त्यसमा म त पछि पछि पछाडि पछाडि नै बसेँ, पछाडि पछाडि बसेर मादल बजाएँ। अनि हाम्रो टिम सेकेन्ड भयो। सेकेन्ड हुँदाखेरि 25 रुपियाँ पुरस्कार पायो है। यति ठुलो पुरस्कार पायो कि, यति ठुलो पुरस्कार पायो भने यति खुसी भयो। अनि 25 रुपियाँ पुरस्कार पाएर त्यहाँबाट निस्क्यौँ है। अनि निस्केर म कस्तो सोचको मान्छे है, 25 रुपियाँमा कपडा आउँथ्यो होला त, सिधै गएको कि कपडा पसलमा, चौतारामा सदरमुकाममै होइन। मलाई कपडा किन्ने त्यो नेवार एकजना हजुरबुवा हुनुहुन्थ्यो, त्यहाँ पसल थाहा थियो, त्यहाँ कुदेर गएँ होइन। सर्ट र प्यान्टको कति पर्छ भन्दा त्यति बेला पनि 200-300 रुपियाँ भन्ने क्या, 200-300 रुपियाँ सर्ट र प्यान्टको, ल्या अब जम्मा 25 रुपियाँ छ।
200-300 पर्थ्यो है। तपाईँको आश सबै निराश भयो त्यति बेला।
अनि त्यहाँबाट सर्ट फर्केँ। फर्केपछि अनि सबैजना गाडीमा आउने भन्ने कुरा थियो। अनि गाडीमा गएर पुरानो बस पार्क त अहिले चाहिँ माथि टुँडिखेलमा पुगेको छ, पहिले चाहिँ तल थियो। गाडीमा आएर बस्यो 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 अनि आयो। त्यो प्रोग्राम त सक्सेस भयो। झन् मलाई त झन् हिम्मत बढ्यो कि अब चाहिँ झन् गर्नुपर्ने रहेछ यो कलाकारिता क्षेत्रमा अथवा यस्तो सांस्कृतिक कार्यक्रमहरू गर्नुपर्ने रहेछ भन्ने भयो। अनि त्यहाँबाट 8 कक्षा त्यहाँ पास भयो। पास भइसकेपछि 9 कक्षाको लागि फेरि अर्को स्कुल जानुपर्ने, हामी त 3टा स्कुल फेर्नुपर्ने कि एउटै स्कुलमा थिएन माथिसम्म। अनि अर्को स्कुलमा गयो, अर्को स्कुलमा पनि त्यसरी प्रोग्राममा भाग लिएर हामी गयौँ। त्यहाँ पनि हामी सेकेन्ड नै भयौँ 9 क्लासमा पढ्ने बेलामा पनि। अनि सांस्कृतिक कार्यक्रमहरू गर्दा गर्दा मलाई कलाकारिताको भूत चढिहाल्यो हेर्नुहोस् है। त्यसपछि एसएलसी दियो त्यति बेला। एसएलसी दिइसके पछाडि अब म त कलाकार बन्न जाने हो।
त्यति बेलासम्म तपाईँ एसएलसी दिने बेलासम्म पनि राम्रो कपडा चाहिँ लाउन पाउनुभएको थियो?
कहाँ भए छैन, छँदै छैन।
थिएन है? कति क्लास पुगेपछि तपाईँले अलिकति आफूले भनेको जस्तो कपडा लाउन पाउनुभयो?
भनेको जस्तो त मैले काठमाडौँ आएर आफैले दुःख गरेर काम गरिसकेपछि बल्ल मैले यत्तिको कपडा चाहिँ लगाउनुपर्छ है भन्ने भयो।
आफैले सङ्घर्ष गर्नुभयो त्यसपछि?
त्यति बेलासम्म त मामा घर जाँदाखेरि नि स्कुलको ड्रेस है, त्यस पछाडि दसैँ आए पनि स्कुलको ड्रेस, तिहार आए पनि स्कुलको ड्रेस, त्यस्तै हो। म त लगभग लगभग 9-10 क्लासमा पढेँ। एसएलसी दिने बेलामा चाहिँ मैले एकजना साथीको कपडा चाहिँ लगाएको थियो, कमल श्रेष्ठ भन्ने साथी, अहिले यतै कलङ्कीतिर छ, मेरो दाजुभाइ नै हो, हामी सँगै एकदमै मिल्ने।
त्यति बेलाको बाल मस्तिष्कले चाहिँ मेरो पनि अरूको जस्तै बुवा आमा अलिकति धनी मानी भइदिएको भए, मेरो परिवार पनि अलिकति सुखी सम्पन्न भइदिएको भए मैले पनि राम्रो लगाउन पाउँथेँ होला, मिठो खाना पाउँथेँ होला जस्तो चाहिँ तपाईँले त्यो सोच्नुहुन्थ्यो कि हुन्थेन?
धेरै सोच्थेँ नि म त, किन नसोच्ने, सोच्थेँ नि म त।
है।
तर म सोचे पनि मैले कहिले पनि बुवा आमालाई त्यस्तो दबाबमा राखिनँ। अहिले पनि मेरो बुवा आमाले भन्नुहुन्छ, मेरो जेठा छोरा जतिको बुझ्ने कुनै पनि छोराछोरी अथवा मेरो भाइ बहिनीले नै खासै त्यस्तो झगडा त गरेन, तैपनि हामीबाट संस्कार सिक्यो नि त, जुन संस्कारमा हुर्क्यो त्यही त हो नि। मेरो बुवा पनि अहिले पनि त्यस्तो तडक भडक गरेर यस्तो नयाँ लुगा लगाएर राम्रो लुगा लगाएर है त्यसरी हिँड्नुपर्छ भन्ने खालको हुनुहुन्न अहिले पनि, जस्तो आफू छ त्यस्तै सिम्पल, मान्छेले चिनेकै छ देखेकै छ होइन। मलाई पनि त्यही नै लाग्छ क्या। अनि अहिले कतिपय अहिले मेरो पछिल्लो समयमा चाहिँ मेरो श्रीमतीले चाहिँ भन्ने गरेछिन्, अलिकति ठाउँ अनुसारको भेष चाहिँ गर्नुपर्छ है, यो तरिकाले हुँदैन। म त साँच्चै भन्नुहुन्छ भने होइन, पसलमा बस्दाखेरि पनि हाफ प्यान्ट र अनि चप्पल अनि त्यसपछि टी सर्ट लगाएर बस्दिनँ कि है, मान्छे साउ नै भन्दैन थियो मलाई।
किनकि हामी त्यही धरातलबाट आएको हो नि त होइन?
अनि मेरो मिसेसले मलाई चाहिँ अब मेरो बरु काम गर्ने मान्छेलाई साउजी भन्थेँ होइन, मेरो स्टाफलाई साउ भन्थेँ, बरु मलाई साउ भन्दैन थिएँ। म आफै गाडी चलाएर हिँड्थेँ, अब भारी बोक्ने गाडी चलाएर हिँड्थेँ, आफै सामान लोड अनलोड गर्थेँ होइन। अनि त्यस्तो यस्तो चिटिक्क परेर बस्ने भन्ने मेरो स्टोरीमै थिएन है, अनि साउ नै भन्दैन थियो कि।
जस्तो त्यति बेला चाहिँ परिवारको जेठो सन्तान भइरहँदा चाहिँ जिम्मेवारी चाहिँ कतिको धेरै हुँदो रहेछ? किनकि हर घरको जेठो सन्तानमा जिम्मेवारी धेरै हुन्छ।
त्यही त जिम्मेवारीको त कुरा गरेको मैले। जिम्मेवारी भएर नै मैले त्यो सबै कुराहरू महसुस गरेर बुवा आमा नै यस्तो हुनुहुन्छ, बुवा आमाले नै आफूले भने जस्तो खानु पाउनु भएको छैन, लाउनु पाउनु भएको छैन भने म आफू एक्लैले खोजेर त्यो पाउने कुरै भएन, खोज्न पनि हुँदैन भन्ने लाग्थ्यो कि मलाई। त्यो भएर नै मैले कहिले पनि राम्रो लगाउने, मिठो खाने त्यस्तोमा मेरो कहिले पनि ध्यान गएन।
ध्यान गएन।
साँच्चै भन्ने हो भने अहिले पनि मेरो जाँदैन त्यस्तो मिठो खाने राम्रो लगाउने भन्नेमा। अनि त्यति बेला अब एसएलसी दिने बेलामा मलाई त्यो साथीले एउटा ज्याकेट दिएको थियो होइन, अनि जुत्ता थियो क्या, त्यो पाटे सुज भन्छ त्यति बेला लेदरको एकदमै बलियो हुने। उसको बुवा चाहिँ यता कुन होटलमा काम गर्नुहुन्थ्यो कि साङ्ग्रिला कि कुन होटलमा काम गर्नुहुन्थ्यो होइन।
ए ए
अनि त्यो होटलको ड्रेस हुन्छ नि हजुरलाई याद छ कि छैन, त्यो छिर्के मिर्के पाइन्ट हुन्थ्यो क्या, पाइन्ट अहिले पनि खासमा त्यस्तै लाउँदो रहेछ है। अनि एउटा सेतो सर्ट र छिर्के मिर्के छिर्के मिर्के खालको पाइन्ट हुँदो रहेछ, त्यो पाइन्ट चाहिँ मलाई दिएको क्या साथीले।
तपाईँलाई ठिक भयो त?
मलाई ठिक त के हुने हो र, ठुलो मान्छेको, तैपनि त्यो उतापट्टि सिलाउने ठाउँमा त्यो एकजना बाजे हुनुहुन्थ्यो, अनि त्यहाँ गएर घटाएर लगाएको नि।
कति खुसी हुनुभयो त्यति बेला?
हात्तेरी कहाँ कति खुसी भयो त्यो साथीले बिचरा। फेरि हामी त्यो सँगै पढ्ने होइन, उसको चाहिँ बुवा काठमाडौँमा बस्नुभएको, मेरो बुवा र उसको बुवा पनि फेरि एकदम मिल्ने साथीहरू के बाल्यकालमा, अहिले पनि कुरा गर्नुहुन्छ।
ए
मेरो बुवा अहिले पनि गाउँमा हुनुहुन्छ, उसको बुवा अहिले पनि काठमाडौँमा हुनुहुन्छ, होटल लाइनमै काम गर्नुहुन्छ, सेफ हुनुहुन्छ सायद मेरो विचारमा। अनि ऊ त्यो कमल भन्ने साथी र म पनि एकदम मिल्ने, उसले दिएको कपडा लगाउँदा म कति खुसी भयो होला भन्नु त, नयाँ कपडा है, फेरि अर्को डिजाइनको त्यो कपडा त मैले काठमाडौँ आउने बेलासम्म कति लगाएँ, त्यो त च्यातिरै गयो।
नयाँ कपडा। खुसी मान्छेलाई के कुराले दिँदो रहेछ?
खुसी त सानो सानो कुराले खुसी दिँदो रहेछ क्या मान्छेलाई, साँच्चै भन्ने हो भने।
है।
यस्तो हुने कि होइन, मान्छेले हुन्छ नि अब खुसीको लागि भयङ्करै गर्नुपर्छ सोच्छन् होइन, त्यो होइन रहेछ। एकदम सानो सानो कुराले कसैले मलाई ल तिमीले यो काम गरे बापत तिमीलाई ल भनेर कसैले एउटा चक्लेट मात्रै दिनुभयो भने नि म जतिको खुसी हुने मान्छे कोही पनि छैन होला कि साँच्चै भन्ने भने आजको दिनमा पनि।
आजको दिनमा पनि।
मैले तपाईँलाई भन्छु, मैले कुनै पनि ठाउँमा काम गर्न जाँदाखेरि मलाई यति दिनुहोस् उति दिनुहोस्, तपाईँले यति दिनैपर्छ भने मैले कहिले पनि आफ्नो डिमान्ड राख्दिनँ। किनभने मलाई के लाग्छ भने सबैजना म जस्तै दुःख गरेर आउनुभएको होला, सबैजनाको मेरै जस्तो सपना होला होइन। कोही कोही कलाकार बन्न चाहनुहुन्छ, नयाँ सिरियल सुरुवात गर्नुहुन्छ होइन, उहाँहरूले पनि भोलि भनौँ न 2-4 लाख दर्शकको माझमा हामी पनि चिन्न पाए हुन्थ्यो भन्ने उद्देश्यका साथ अगाडि बढ्न खोज्नु भएको हुन्छ। उहाँहरूलाई हामीले दबाबमा राखेर काम गऱ्यौँ भनेदेखि त भोलि उहाँहरू पनि अगाडि बढ्न गाह्रो हुन्छ होइन। त्यो भएर मैले यति नै भनेर किटानी चाहिँ गर्दिनँ। तर यसो भन्दै गर्दाखेरि अब सित्तैमा काम गर्ने कुरो पनि भएन, आफ्नो सवारी साधन छ, आफूलाई अरूलाई नै बचाउनु पऱ्यो, त्यो हिसाबले काम गर्छु क्या।
आफू पनि बाँच्नु पर्यो, अरू पनि बाँच्नु पर्यो होइन।
अहिले गाउँमा मलाई अहिले जुन गाउँघरमा म धेरै व्यस्त हुन्छु, कारण मान्छेले धेरैले सोध्छन् कि मलाई, तपाईँ कलाकार हो होइन, सुटिङमा जानुहुन्छ कि आफ्नो व्यवसाय गर्नुहुन्छ कि तपाईँ गाउँतिर मात्रै देखिरहेको हुन्छु भन्नुहुन्छ क्या।
अहिले पनि गाउँ गइरहनुहुन्छ
गाउँको लागि पनि त आफूले केही न केही त गर्नुपर्ने, आफू जन्मेको ठाउँ, त्यो गाउँको माटो खाएर हुर्केको मान्छे हो हामी होइन।
किनकि जन्म थलो हो होइन। माया लाग्छ नि।
माया लाग्छ नि। अहिले गाउँमा दुःख पर्दा, कसैलाई दुःख पर्दाखेरि हामीले त्यसलाई फर्केर नहेरेर हुन्छ र? तपाईँलाई एउटा कुरा भनौँ, मैले अहिले विगत 2 महिनादेखि एउटा अभियान चलाएर बाटो निर्माण गरिरहेको छु, ताकि त्यो ठाउँमा सर भनिहालेँ नि, म अस्ति एकचोटि ठ्याक्कै चुनावभन्दा केही दिन अगाडि पुगेको थिएँ। एकजना मेरै गाउँको हजुरबुवा आत्महत्या गर्नुभयो।
है।
त्यहाँनिर सब वाहन बोलाएको, सब वाहन बोलाउँदाखेरि 5500 रुपियाँ भाडा, 5500 रुपियाँ अहिलेको जमानामा पनि हेर्नु त, बाटो करिबन करिबन त्यो चौतारा हस्पिटल पुग्नलाई हाम्रोबाट लगभग त्यो 7-8 किलोमिटर, 7-8 किलोमिटर बाटोको लागि 5500 रुपियाँ भाडा तिरेँ भनेर भन्नुहुन्थ्यो।
5500 अहिलेको जमानामा।
अब कति तिर्नुभयो उहाँहरू जान्नुहुँदछ होइन, 5500 रुपियाँ भाडा रे। अनि त्यस पछाडि फेरि अब त्यहाँबाट पोस्टमार्टम गरेँ नि, पोस्टमार्टम गरेर फेरि ल्याउँदाखेरि 5500 रुपियाँ भन्दा 11,000 रुपियाँ। त्यो बाजे बिचरा मेरो गाउँको बाजे नै हो, हाम्रो दाजुभाइ खलक नै पर्छ, त्यही बेलामा पुगेँ क्या म चाहिँ। अनि त्यो बाजे बिचरा हाम्रो, मैले अघि हाम्रो पहिला विगतको कुराहरू भने जस्तै हो क्या, मेरो बुवा जस्तै दिनभरि काम गर्ने, बेलुका बच्चा बच्ची पाल्ने, श्रीमती पाल्ने, त्यस्तो टाइपको हो क्या।
है।
अब गरिब एकदमै।
तपाईँलाई चाहिँ अभावले के सिकायो जिन्दगीमा?
अभावले त कन्ट्रोल गर्नुपर्छ होइन, सहन सक्नु, सहनशीलता सिकायो।
सहन सक्नुपर्छ।
आफूले जुन चिजहरू गर्न खोजेको छ सबै कुराहरू पुरा हुँदैन भन्ने कुराहरू सिकायो, दुःख सिकायो, दुःख गर्न सिकायो, मेहनत गर्न सिकायो, धेरै कुरा सिकायो।
काठमाडौँ चाहिँ एक्लै आउनुभयो?
काठमाडौँ म दाइसँग आएको, मेरो ठुलो बुवाको छोरा दाइसँग आएको। सबैभन्दा सुरुमा आउँदाखेरि बुवाले 1700 रुपियाँ ऋण काटेर पठाउनु भएको थियो मलाई।
1700।
1700 रुपियाँ ऋण काटेर पठाउनु भयो, त्यो पनि सरकारी जागिर खान्छ छोरोले भनेर। म त पढ्नेमा हो नि त, म त पढाइमा एकदमै रुचि भएको मान्छे हो नि त। 11 जोइन गरेको मैले मेलचौर स्कुलमै, कलेजमै, त्यहीँनिर गाउँमै पढ्ने शिक्षक बन्ने हो म है। आफूले जानेको कुरा बालबच्चालाई सिकाउने हो, त्यो उद्देश्य बोकेको मान्छे। अनि बुवाको चाहिँ उद्देश्य कस्तो भने अब छोराले चाहिँ सरकारी जागिर खानुपर्छ भन्ने बुवाको चाहना।
चाहना।
अनि जसरी पनि बाबु ल उता चाहिँ आर्मीमा जागिर खुलेको छ अरे जाऊ भन्नुभयो।
तपाईँको रुचि थिएन।
मैले रुचि थिएन। अनि त्यस पछाडि आर्मीमा जागिर खान भनेर आएँ लगनखेलमा, राजदल गण के त्यस समथिङ त्यस्तै लगनखेलमा, त्यहाँनिर भिडेँ। त्यहाँ भेट्दाखेरि लिखित यताउतामा फालिदियो, त्यहाँबाट फेरि गाउँ फर्केँ। पछि अनि हलचोकमा सशस्त्र प्रहरी बलमा चाहिँ खोलेको रहेछ। फेरि मलाई सशस्त्र प्रहरी त्यति बेला मन पर्थ्यो, सशस्त्र प्रहरीको कार्यक्रम हुन्थ्यो नि त आज तपाईँलाई। अनि त्यहाँ गयो भने चाहिँ कलाकारिता नि गर्न पाइन्छ, यहाँ चाहिँ जान्छु भन्ने भयो, हिम्मत कसेर आएँ गाउँबाट।
रुचि मिल्न लाग्यो अलिअलि।
त्यहाँ चाहिँ अब किनभने अब यता त अब नहुने भइसकेपछि सशस्त्र प्रहरीमा गयो भने त सशस्त्र प्रहरीको कार्यक्रमहरू आइरहन्थ्यो, साङ्गीतिक कार्यक्रमहरू यताउता रेडियोमा। ल त्यहाँ गयो भने चाहिँ कलाकार पनि बन्न पाइन्छ, मैले गीत पनि गाउन पाउँछ त्यहाँनिर भनेर मैले त यत्रो डायरीबाट गीत लेखेको थिएँ।
त्यति बेला।
त्यति बेला। अनि त्यहाँबाट चाहिँ आएँ म है। आएर सशस्त्र प्रहरीकोमा फर्म भरेँ, यता गरेँ उता गरेँ है। त्यति बेला लगभग कति भने 63 सालतिरको कुरा त हो, भर्खरै भर्खरै यो उसहरू चाहिँ शान्त भएको थियो, युद्ध विराम भएको थियो।
शान्त भएको थियो।
अनि 3 महिना यहाँ पुसको ठन्डीमा नाङ्गै नाङ्गै कुदियो है, इक्जाम सब दियो। लास्टमा त्यो अन्तर्वार्ता हुँदो रहेछ होइन, फाइनल अन्तर्वार्ता दियौँ। ल अब सेड्युल फर्म भर्नुपर्छ, तिमीहरू चाहिँ गाउँमा गएर चाहिँ अब आओ, तिमीहरू सबैजना पास भइसक्यो हो होइन। गाउँमा गएर अब ट्रेनिङमा जानको लागि के के लिएर आउने हो, गाउँमा भएको लोकल गाईको दुध के घिउहरू यताउता होइन, केडागुडी त्यस्तोहरू सबै अन्डा, लोकल अन्डाहरू के के ल्याउने हो, त्यो बाक्सामा प्याक गरेर लिएर आयो। त्यो स्टिलको एउटा बाक्सा हुन्छ, त्यो बाक्सा किनेर लिएर आयो भनेर भन्नुभयो गुरुबाले। भनेपछि अब हामी त लाग्यौँ नि गाउँतिर है, अब लाउरे हुने भइयो, अब आफ्नो सपना नि पुरा हुने भयो भन्ने हो।
अब त लाउरे भइयो भन्ने भयो। बाबाको सपना पनि पुरा हुने भयो।
त्यसो भनेर अनि अब भनिसकेपछि घरमा मैले बुवालाई भनिसकेको थिएँ त्यति बेला, मोबाइल पनि बुवासँग त्यति बेला ऋण काटेरै हो, 5600मा 1100 मोडलको मोबाइल,
अब छोरो लाउरे भयो होइन।
अब कन्ट्याक्ट त गर्नु पऱ्यो नि होइन, अनि भनेर मोबाइल पनि किनेको थिएँ त्यति बेला। त्यहाँबाट अनि बेलुका रिजल्ट हेर्नु जान्छु त यार छैन रिजल्ट त हाम्रो त नामै छैन यहाँ, मेरो लटको सबैजनाको नामै छैन। अनि हाम्रो नाममा त अरू अरू छ यार, अनि यो के हो त भनेर हामीले त्यहाँ गुरुबालाई सोधेको होइन। पहिला त मलाई 10,000 रुपियाँ घुस माग्नु भएको थियो कि,
त्यो दिनु भएन तपाईँले, त्यही भएर नाम निस्क्यो।
कहाँ दिने, म त फेरि पहिल्यैदेखि त्यस्तो नि त, म यो घुस सुस यताउति भन्ने आफ्नो क्षमताले त्यहाँसम्म पुगिसकेको छ किन दिने त भन्ने भयो भने एकजना बुटोलको साथी हुनुहुन्थ्यो म जस्तै, बिचरा उहाँ असैमा फर्म भर्न आउनु भएको मान्छे मसँग भेटेपछि सिपाहीमा हामी त दुईजना गायक बन्ने हो भनेको थियो, लाठा उसको पनि छैन मेरो पनि छैन। अनि त्यसो भनेर 10,000 रुपियाँ पनि दिएन के, नदिएपछि अनि पछि पो अनि तिमीहरूलाई यसरी भनेको थियो माथिबाट, अब दिएन त्यो। अब यो फेरि त्यति बेला अहिले भन्न मिल्छ कि मिल्दैन होइन, यो तराईको हुन्छ नि साथीहरू, तराईको साथीहरूको त त्यति बेला यो सरकारी जागिरी बिहे गऱ्यो भने त भयङ्कर दाइजो आउने रे के, अनि भनेपछि त पैसा त भप्पाल खर्च गर्ने यहाँ त्यो भयो, उठिहाल्छ।
जति हुन्छ खर्च गर्ने, दाइजोमा उठिहाल्छ।
त्यो भएर चाहिँ अनि हाम्रो ठाउँमा त उनीहरूको पो नाम छ सबैजनाको। अनि ल्या हामी त अब गइहाल्यो, अब पागल जस्तो भएर म त अनि गाउँ फर्केँ। गाउँ फर्किँदा त मोबाइल पनि हरायो।
सपना पनि हरायो, मोबाइल पनि।
अब बुवा आमालाई भनिसकेको छु मैले सबै, अब ठिक पार्नुपर्छ, अब म सेड्युल फर्म भर्न जाने हो, अब जागिर पक्का भइसक्यो भनेर आएको छु फेरि। अनि अब भएन भनेर अब घरमा सुनाउनु पऱ्यो भनेर यहाँबाट लास्ट टिप गाडी चढेर गएको र पुरानो बस पार्कबाट उहाँ घरमा झर्ने ठाउँमा पुग्दा त मोबाइलै छैन यार मेरो त। अनि म अब घरमा मुख देखाउनु सक्ने भयो त मैले, अब बुवाले त मारिहाल्नुहुन्छ यार, 5600 रुपियाँ त्यति बेलाको 5600 रुपियाँको मोबाइल हराएछु।
अनि?
अनि सिधै चौतारा गएँ। चौतारा सदरमुकाममा साथीहरू कोठा लिएर पढेर बस्नु भएको थियो, हामीसँगै पढेको साथीहरू, त्यहाँ गएँ। त्यहाँ गएर साथीहरू खाना खाँदै रहेछन् बेलुका 8 8:30 बजीतिर। अनि ल मेरो त मोबाइल सोबाइल नै हरायो यार, यस्तो भयो भने म त अब जागिर नभएपछि रोएँ कि, धेरै रोएँ त साथीहरूको हेर्ने, अब म घरमा मुख देखाउनु सक्दिनँ, के गर्ने, अब पढाइ पनि छुटिहाल्यो, 3 महिना इक्जामै दिनु पाएन, 3 महिना यतापट्टि उसो भयो, बिग्रिसक्यो, सबै बिग्रिहाल्यो नि त, डामाडोलै भयो नि।
सबैतिर बिग्रिसक्यो।
त्यहाँबाट त्यो रातभरि म सुतिनँ, त्यो साथीहरूले सुत भन्दै थियो, ढल्किन्छ ढल्किन् निदाइनँ। बिहान फर्स्ट टिप गाडी चढेर काठमाडौँ आउनु पनि पुगेको छैन। त्यति बेला लगभग लगभग 97 98 रुपियाँ भाडा थियो काठमाडौँ आएको। अनि हाम्रो त अब आइडेन्टिटी कार्ड थियो, छुट पनि हुन्थ्यो। अनि त्यहीँ साथीहरूलाई अब गुनासो पोखेँ, अब म त काठमाडौँ जाने, अब पैसा सैसा छैन, अब के गर्ने, अब घरमा त अब म मुख देखाउन सक्दिनँ बुवा आमालाई है, अब गाउँले सबैले अब यो सरकारी जागिर भइसकेको छ यसको भन्ने भएको छ भनेर। अनि गुनासो पोखाएपछि साथीहरूले मलाई कहिले 20 रुपियाँ, कहिले 10 रुपियाँ, कहिले 30 रुपियाँ गरेर पैसा पुर्याइदिए मलाई, 55-60 साथीहरूले गर्नुभयो है।
साथीहरूले त्यस्तो सहयोग गरे।
अनि गरिसके पछाडि म ठ्याक्कै फर्स्ट टिप गाडी चढेर काठमाडौँ आएँ। अघिल्लो दिन पनि खाना आएको छैन। अनि काठमाडौँ आएँ। काठमाडौँ आएर पुरानो बस पार्कमै ठ्याक्कै बसेँ म। पुरानो बस पार्कमा बसेपछि त्यहाँ मेरो गाउँको दाई हुनुहुन्थ्यो क्या, गाडीमा काम गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले, हेलम्बुको गाडीमा काम गर्नुहुन्छ भन्ने सुनेको थिएँ। त्यहाँ गएर बसेँ, ढुकेर बसेँ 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 बसेँ। अनि त्यहाँ एउटा नासिका होटल भन्ने थियो, मामा, मेरो मामा पढ्नेको नासिका होटल थियो। अनि भान्जा कहाँबाट आइपुग्नु भयो, ल आउनुहोस् खाना खानु भन्थ्यो। म खाना खान्न मामा भने बसेँ त्यहाँ। अनि सोधेँ, त्यो उमेश दाईको गाडी कता छ अहिले भनेको, मेलम्ची गएको थियो हिजो, आज आउँछ होला भन्नुभयो। भन्दा भन्दै त्यहाँ म एकछिन गफ गरेर बसिरहेको थिएँ, टुप्लुक्क आइपुग्नु भयो है। आइपुग्नु भयो, तर त्यो अलिकति चुलबुले हुनुहुन्छ क्या दाई, अहिले पनि त्यस्तै हुनुहुन्छ।
अनि सट्ट भित्र छिरेर ल खाना खानु पऱ्यो खाना खानु पऱ्यो भन्नु भनेर चाहिँ भित्र हात धुन जानुभयो, मलाई हेर्नु भएन यार। म त्यहीँ छेउमै बसेको छु,
त्यत्रो समयदेखि तपाईँ कुरिरहनु भएको छ होइन?
कुरिरहेको छु, हेर्दै हेर्दै गयो।
अँ,
अनि गइसकेपछि अझै मलाई त बोल्ने हिम्मत पनि आएन कि म के भनेर बोल्ने है, अब यत्रो सपना बोकेर हिँडेको मान्छे भन्ने भयो।
उम्।
त्यसपछि दाई भित्र गएर हात धोएर आउनुभयो। हात धोएर आउनुभएपछि अनि अब आफै जानु पऱ्यो नि, खुसीकोहरू छेउमा बसेँ त, ओहो सर कहाँबाट आइपुग्नु भयो, तपाईँ त सरकारी जागिर खानु जानुभयो मान्छे भन्नुभयो दाइले होइन।
अँ, अँ,
म आफ्नो तनावमा छु दाइ। अनि मैले त्यो खानासाना के यता कुरा के पनि गरिनँ। अनि दाइ मलाई तपाईँले गाडीमा खलासी राख्ने नराख्ने भने सिधै के, गाडीमा खलासी राख्ने नराख्ने भने।
अँ,
अनि दाइले ए सर के चिज किन हुन्छ, ल आउनुहोस् खाना खाउँ खाना खाउँ। म खानासाना खान्न, मलाई खाना पनि मन छैन, तपाईँ गाडीमा खलासी राख्ने नराख्ने भनेको। मान्दै मान्नुहुन्न त यार, उहाँहरू सबैजना ढुक्क के अब सरकारी जागिर भइसक्यो केटाको, अहिले मलाई अब झुक्याइरहेछ भन्ने टाइपको भयो क्या दाइ, फेरि फुपूको छोरा पर्ने।
भइसक्यो भन्यो। अँ, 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 ए,
अनि त्यसो भनेपछि मैले भने तिनचोटिको पालामा दाइ तपाईँलाई मैले सिरियसली भनिरहेको छु, मलाई तपाईँ गाडीमा खलासी राख्ने कि नराख्ने होइन, नभए भने म जान्छु भनेपछि ल ल आज मेलम्ची घुम्न जानुपर्छ, ल पहिला खाना खाउँ भन्नुभयो। अझै पनि राख्ने चाहिँ भन्दैन। अब भनेपछि मेलम्ची घुम्न जाने चाहिँ अब बाटोमै भन्छु हरेक कुराहरू भने। त्यहाँबाट भोक लागेको थियो, बेस गरी भोक लागेको थियो है, खानालाई पैसा छैन थियो।
अँ, अँ,
अनि त्यहाँबाट दाइसँग बसेर टक्क मासु भात खाइयो है। अनि जाने बेला भयो 11 11:30 बजे मेलम्ची जाने भयो। अनि त्यहाँ त मान्छे बोलाउनु पर्ने, मेलम्ची डाँडा खोला मेलम्ची डाँडा खोला भनेर होइन।
अँ,
अनि त्यहाँबाट दाइले कसरी मान्छे बोलाउँछ, अब खलासी गर्ने त मेरो सोचै हो, अब छैन अरू उपाय नै छैन।
उपाय छैन। उम्, उम्,
अब काठमाडौँ बसेर भाँडा नि पहिल्यै माझेको, अब कसैले जागिर नि दिँदैन।
उम्,
अनि सरले सरकारी जागिर खाएको भनेको छ, अब घर जाने कुरो भएन, बुवाले मार्नुहुन्छ भन्ने डर भयो मलाई।
उम्,
अनि दाइसँग त्यसो गरेर म गाडीमा गएँ, मेलम्ची घुम्न गएँ। त्यसपछि त्यहाँ बसेँ है, सिटमा बस्न मन लागेको छैन, कसरी हुन्छ त्यहाँनिर दाइको काम सिक्नु छ मलाई। दाइले मान्छे बोलाउँदै हाल्दै त्यो मान्छेसँग भाडा उठाउँदै हिँड्नुभयो है, कन्ट्रोलको काम गर्नुहुन्थ्यो। अनि त्यहाँबाट मेलम्ची पुगेपछि दाइ भोलि चाहिँ म मान्छे बोलाउँछु भने। अनि त्यहाँबाट हुन्छ भन्नुभयो। त्यहाँबाट भोलिपल्ट मैले मेलम्ची ढाँडाखोला भन्दै मान्छे बोलाउँदै गएँ है। अनि पर्सिपल्ट पैसा उठाउनु, म पैसा उठाउँछु भने पर्सिपल्ट पैसा उठाएँ
सक्नुभयो।
म त। अनि एउटा त्यति चेतना चाहिँ आउँदो रहेछ कि अलिकति पढ्यौँ, अलिकति थोरै के क्लास मात्रै पढ्यौँ भने दाइले नाम भन्नुहुन्थ्यो होइन। अब दाइले सोध्यो भने त खासै भन्दैन होला भन्ने लागेर मैले त एउटा पेन लिएर यहाँदेखि यहाँसम्म सबै नाम लेखेको स्टेसनको होइन, कहाँ यहाँ काठमाडौँबाट जाँदाखेरि बनेपा, धुलीखेल, केरागारी, खावा होइन, तिन पिप्ले, पाँच खाल, लामी डाँडा ए पुरै।
ए, अँ। अँ, पुरै
अनि त्यहाँ दाइ यहाँदेखि यहाँसम्म भाडा कति है, त्यति बेला भाडा लिस्ट पनि हुन्थ्यो होला, तर दाइको गाडीमा मनाइदिएको थियो कि जति उठायो।
मनलाग्दै थियो कि? उम्, उम्,
अनि यहाँदेखि यहाँसम्मको यति स्टेसनै पछि 5 रुपियाँ फरक पारेर उठायो भने हुन्छ भन्नुहुन्थ्यो।
अँ,
त्यसै लेखेर मैले पर्सिपल्ट पैसा उठाइदिएँ।
अँ।
अनि त्यसो गरेर मैले गाडीमा खलासी पनि गरेँ सर।
सुरुको काम भनेको तपाईँ काठमाडौँ आइसकेपछि खलासी गर्नुभयो।
त्यो त अगाडि अझै होटलतिर पनि काम गरेँ, लाजिमपाटतिर थामिस क्याफेमा भाँडा माझेँ, यो के काठमाडौँको यो नारायणहिटी राजदरबारको उत्तरपट्टिको गेटको माथिल्लो एउटा क्यान्टिनमा काम गरेको, त्यहाँ त त्यसको कथा अर्कै छ फेरि, त्यस्तो छ क्या धेरै।
ए, ए, अँ, उम्।
अनि खलासी काम गरेर मैले तपाईँको 3 वर्ष जति गाडी लाइनमा काम गरेर काम पनि सिकेँ, ड्राइभर बनेँ, लाइसेन्स नहुँदा नि गाडी चलाएँ मैले।
ड्राइभर बन्नुभयो पछि। त्यति बेला त त्यस्तो चेक पनि हुन्थेन होला।
त्यो खासै चेकिङ हुँदैन थियो, एकदमै सपना नि।
अँ।
अब म चाहिँ जुन काम गरे पनि एकदमै सपनै बोकेर गर्ने कि अब यो काममा चाहिँ म जसरी हुन्छ यहाँ माथि चाहिँ पुगेरै छोड्छु, गरेरै छोड्छु भनेर त्यसरी काम गरियो। अब ड्राइभर पनि भइयो। ड्राइभर भएपछि पछि एउटा कार्पेट कम्पनीमा काम गरियो। कार्पेट कम्पनीमा 67 सालदेखि कार्पेट कम्पनीमा काम गरेको। 71 सालमा मैले काम छोडेँ।
पसल गर्नुभयो।
पसल त मैले 68 सालमै राखेको मेरो मिसेसको लागि भनेर, टाइम पास भएन।
ए। बिहे गरिसक्नु भएको थियो त्यति बेला चाहिँ?
बिहे मेरो 67 सालमै भएको
लभ परेर कि मागी?
दुइटै।
दुइटै हो? उम्,
अनि त्यसपछि पसल गरेँ, अब व्यवसाय गर्दै गयो। त्यस पछाडि चाहिँ अनि अब म मेरो सपना पुरा गर्छु भनेर अनि गीत गर्न थालेँ क्या।
उम्। है?
व्यापार गरेर पैसा कमाएपछि त्यो
गीत गरेर पैसा आउँथ्यो त?
आउँछ होला भन्ने सोच थिएँ नि त।
उम्, उम्।
अब त्यति बेला त कलाकार भएपछि त भयङ्करै पैसा कमाइन्छ होला भन्ने होइन।
सबैले चिन्ने होइन, पैसा पनि कमाइने।
अनि मलाई चाहिँ मेन भनेको पैसा कमाउने भन्दा पनि चिनिनु मन लाग्ने क्या यसरी। अनि
उम्।
आफूभित्र भएको कला चाहिँ बाहिर प्रस्तुत गरौँ, अरूलाई देखाउँ, अरूले राम्रो भनिदियोस् जस्तो लाग्ने के।
देखाउन मन। उम्, उम्, उम्।
अनि त्यो भएर चाहिँ मैले सुरुमै एउटा म्युजिक भिडियो गरिहालेँ कि।
अँ।
है।
तपाईँ मोडल बनेर खेल्नुभयो।
मोडल पनि गायक पनि, सङ्गीतको विषयमा स पनि थाहा छैन हेर्नुहोस्, मोडलिङको विषयमा म पनि थाहा छैन।
दुवै। आ, त्यति हुँदा पनि तपाईँले आँट्नुभयो।
अनि त्यति बेला मलाई हाम्रो दिनेश मुस्कान भन्ने सर हुनुहुन्छ है, डाइरेक्टर नै हो उहाँ चाहिँ। त्यति बेला डाइरेक्सन उहाँले नै गर्नुहुन्थ्यो, क्यामेरा पनि उहाँले नै खिच्नुहुन्थ्यो, एडिट पनि उहाँले नै गर्नुहुन्थ्यो। ल सर गर्ने हो भने गरौँ, ट्याक्क लाएर गीत गरियो परदेशीको व्यथा भन्ने। अब सुटिङ गर्नलाई म काभ्रेस्थली र चोभारमा गरियो हेर्नुहोस्, विदेशको कहानी थियो। म त फेरि खालि त्यो सेन्टिमेन्टल गीतहरू अलिकति बढी चासो लाग्ने भएर त्यो गरियो। हेर्नुहोस् है, एउटा युट्युब च्यानलमा हाल्नु दिएको, अहिले त त्यो पनि दिँदैन नि यार मलाई।
अँ, अँ।
मेरै सम्पत्ति त्यति बेलाको लगभग 1 लाख रुपियाँ खर्च भएको, 1 लाख खर्च भएको भिडियो
1 लाख? लगानी उठाउनु भयो?
10,000 कि 11,000 भ्युज गरेर बसेको छ।
ए,
त्यही पनि मैले अहिले मेरो आफ्नो युट्युब च्यानल छ, म हाल्छु, मेरोमा हाल्नु पऱ्यो दिनुहोस् न भनेर एकचोटि भन्न गएको है।
उम्।
के के भन्छन् भन्छन्, कहिले नागरिकता लिएर आउनुहोस् भनेर एकचोटि नागरिकता लानु बिर्सेको छ, नागरिकता लिएर पनि गएँ। अब खै के फर्म भर्नुपर्छ अरे, कहाँ निवेदन दिनुपर्छ अरे, के के भने पऱ्यो होस् छोडिदियो छोडिदिएँ मैले, यत्रो पैसा त माया मारिसक्यो। अनि त्यसो गरेपछि मैले लगातार 5-7 वटा म्युजिक भिडियो पनि गरेँ,
सोचे जस्तो भएन।
काहीँ केही भएन नि। त्यस पछाडि नभएपछि ल यो कलाकारिता भन्ने चिज चाहिँ मेरो लागि होइन रहेछ भनेर विश्राम लिएँ।
उम्।
विश्राम लिइसकेपछि अनि एउटा सौता सिरियल भन्नेको सुटिङमा चाहिँ पसलको सिन गर्नुपर्ने रहेछ।
ए
अनि मेरो पसलमा ठ्याक्क टिम पुग्नुभयो क्या, विनोद दाईसहित, हाम्रो
ए जुर्यो समय, यस्तो समय जुर्यो होइन?
विनोद दाईसहित पुग्नुभयो।
अँ,
अनि मलाई त्यहाँ त्योभन्दा अगाडि नि त्यहाँ राधिका राउत म्याम हुनुहुन्थ्यो, सौता सिरियलको डाइरेक्टर, उहाँ राइटर डाइरेक्टर उहाँ नै हो क्या।
अँ, उम्,
अनि उहाँले सर सानोतिनो रोल गरौँ न त यतातिर, के छ त अब सधैँ गर्नलाई भ्याउनुहुन्न होला भन्नुभयो।
अँ।
मैले भने मैले अब यो कलाकारिताबाट छोडिसकेँ, म गर्दिनँ होइन, यो हुनेवाला केही पनि होइन, मान्छे बिग्रिने काम मात्रै हो भने गरिनँ।
अँ, अँ।
अनि एक दिन चाहिँ विनोद दाई जानुभएछ, विनोद दाई जानुभएपछि अनि त्यहाँ एक दिन सिन भयो। अनि विनोद दाईकै भाइ भएर खेल्नुपर्ने एउटा कथा बनाउनु भएको छ।
त्यति बेलादेखि भाइ तपाईँ विनोद दाइको।
त्यति बेला सुरुमै विनोद दाईको भाइ हो म।
ए, त्यसपछि अहिलेसम्म पनि भाइ नै हुनुहुन्छ।
अनि त्यो सिरियलमा काम गरेँ, गरिसकेपछि त दाजुभाइ ल एकदमै सुहायो, एकदमै राम्रो भयो भन्ने भयो।
उम्,
अनि म त पछि अनि विनोद दाईले सौता सिरियल छोडिसक्नु भएको थियो, भुन्टी सिरियलमा गइरहनु भएको थियो कि।
उम्,
भुन्टी सिरियलमा भुन्टीलाई माग्न जाने यताउति त्यस्तो सिनहरू आइरहेको थियो। अनि पछि एक्कासी ल बिहेको सिन छ, तपाईँ भुन्टीको देवर बनेर अभिनय गर्नुपर्ने भयो, के छ समय भनेर भन्छन्।
उम्,
म कस्तो कस्तो अपर्च्युनिटी खोजेर बसेको मान्छे है, अब भुन्टी म नाम सुन्दै काँपिसकेँ म त त्यहाँ त साँच्चै भनेको यति माया लाग्थ्यो मलाई भुन्टी सिरियल, कान्छी सिरियल, बुहारी सिरियलहरू हुन्छ त्यति बेला चलेको सिरियलहरू, कति धेरै मलाई इन्ट्रेस्ट लाग्थ्यो।
उम्, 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 उम्,
जुठे भयो, अझै मलाई सबैभन्दा बेसी भनेको त अब भुन्टी सिरियलहरूमा त कथाको के अरे त्यो हुन्छ नि, मतलब छोरी मान्छेको मात्रै कथा हुने होइन, अनि जुठे सिरियलमा त कमेडी टाइपको पनि हुन्थ्यो नि त होइन, त्यतातिर चाहिँ अवसर पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि।
आ, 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 आ,
अनि मेरो परिवारहरूले पनि अरू अरू सर्ट मुभीहरू काम गर्नु जाँदा नि अब यति मिहिनेत गर्न खोज्नुहुन्छ, जुठे सिरियलतिर भुन्टी कान्छीमा यसो प्रयास गर्नुहोस् न भनेर भनिदिनु कि मेरो श्रीमतीले पनि। मैले कसरी गर्ने, मेरो कोही छैन, चिनेको जानेको मान्छे कोही पनि छैन होइन भनेर बसेको थिएँ। एक दिन अप्पर जट आयो कि मेरो त हात गोडा लल्याक लुलु कामेर यार है, म त ठाउँमै मन ठाउँमै भएन कि।
उम्। अँ,
अनि हाम्रो रोहित कार्कीजी हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ, पुरानो कलाकार पनि हो उहाँ। अनि उहाँ र सुमन पाण्डे दुईजनै पुरानो कलाकार हुनुहुन्थ्यो कि कान्छी भुन्टीमा पहिल्यैदेखि अभिनय गर्नुभएको कलाकारहरू।
अँ,
उहाँहरूले मलाई फोन गर्नुभयो, अब सागर सरलाई म नम्बर दिन्छु, तपाईँलाई सागर सरले फोन गर्नुहुन्छ होला भनेर भन्नुभयो। मलाई विश्वासै लागेन,
उम्। फोन पनि आयो?
फोन पनि आउँदैन, फेरि 2 घन्टा 3 घन्टा भइसक्यो फोनै आउँदैन।
आएन।
अनि बेलुका 7:30 7:45 त्यस्तो भइसक्यो थियो। अनि बल्ल सर म सागर गौतम भन्ने मान्छे बोलेको, ल मलाई रोहित सरले फोन नम्बर दिनुभएको, तपाईँ भोलि गोदावरीमा 6 बजे 6:30 बजीभित्रमा आइपुग्नु पर्यो, तपाईँले यो ड्रेस लिएर आउनुहोस् भनेर भन्नुभयो।
अँ, अँ।
अझै मलाई विश्वास लागेन होइन।
अब नखेलेसम्म त होइन?
अनि त्यहाँबाट त्यो दिन त साँच्चै भन्नुहुन्छ भने नि म रातभरि नसुतेको नि, त्यस्तो के कलाकारितामा भूत जागेपछि त भनिहाल्ने संसारै भुल्दो रहेछ के।
है?
अनि रातभरि नसुतेको। अनि भोलिपल्ट टक्क लोकेसनमा पुगेपछि अनि बल्ल आशा म्यामलाई देखेँ, सागर सरलाई देखेपछि विश्वास लाग्यो। विनोद दाई पनि सँगैसँगै जानुभएको जान चाहिँ फेरि
सुरुको भेट पनि थियो होला आशा म्यामसँग त चाहिँ।
आशा म्याम र सागर सर सुरुकै त हो त, सुरुकै। विनोद दाईसँग त पहिल्यै खेलिसकेको थिएँ। पछि चाहिँ कुरा कस्तो भयो भने अहिले विनोद दाईको र मेरो पनि फेस फेस मिल्ने, उस्तो उस्तै उस्तो उस्तै लाग्ने। अनि दाजुभाइ दाजुभाइ भन्दा यस्तो राम्रो जमिन दाजुभाइ। त्यसपछि त जहाँ पनि कतै कतै ठाउँमा गयो भने भूपेन्द्र र तिमी त भूपेन्द्र र भिम त एउटै आमाको छोरा भन्ने कि हामीलाई त धेरै ठाउँ धेरै ठाउँ।
धेरै ठाउँमा त्यो भन्नुहुन्छ नि। सुरुमा भुन्टी खेल्दाको अनुभव सुनाउन, किनकि भुन्टी जस्तो सिरियलबाट अफर आइसकेपछि तपाईँ जानु पनि भयो होइन, अनि सुरुको अनुभव चाहिँ कस्तो भयो सुनाउन।
सरी, सुरुमा त्यही त मैले भने अब म त्यहाँ नपुगेसम्म त विश्वासै लागेन। अनि त्यस पछाडि अब बिहेको सिन थियो, भुन्टी भाउजू र भूपेन्द्र दाईको बिहे हुने गोदावरी मन्दिरमा बिहे हुने सिन थियो। अनि त्यहाँ बसेँ, अब बस्दा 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 सुभाष सरहरू सबैजना हुनुहुन्थ्यो कि त्यहाँ। अरू फेरि कान्छीको पनि सुटिङ भइरहेको रहेछ कि त्यही दिन कान्छीको सकेपछि भुन्टीको गर्ने मनसायले उहाँहरूले त्यो सेड्युल मिलाउनु भएको रहेछ।
ए अँ।
अनि हामी त अब विनोद दाई बेहुलाको भेषमा सिँगारिसक्नु भयो, म सुट प्यान्ट लगाएर टक्क बेहुलाको भाइ भएर बसिरहेको छु होइन, सिनै आउँदैन। अनि बेलुका बल्ल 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 बिहेको सिन गर्ने भनेपछि गर्नुभयो। अनि म त अब एक हिसाबले कस्तो नि अब मलाई एकदमै उत्साहित पनि भइरहेको थिएँ, अब मैले यहाँ जति सक्दो राम्रो दिनुपर्छ पनि भइरहेको थियो। एक हिसाबले बेस गरेर डर पनि लागेको थियो कि अब यत्रो चलेको सिरियल है गर्न सक्दिनँ कि, अब फेरि कस्तो पनि भन्ने मान्छेहरूले कस्तो कस्तो पनि डर देखाउनु थियो त्यति बेला नै।
गर्न सक्दिनँ कि भन्ने।
भुन्टी कान्छीमा त अलिकति टेक खान थाल्यो भने त निकालिहाल्छ, त्यहाँ त बेस गरी टेक खान्छ नि मान्छेले, सक्दै सक्दैन एक्टिङ गर्ने भनेर पनि भन्थ्यो कि सुनाउँथ्यो कि।
ए अँ।
अनि मलाई त्यही भित्र त्यही डर पैदा भइरहेको थियो।
सुरुमै फालिदिने हो कि होइन?
अनि त्यहाँबाट एकदमै एक्साइटेड पनि भइरहेको थिएँ। त मलाई साथमा विनोद दाईले एकदमै सपोर्ट गरिरहनु भएको थियो कि केही पनि होइन, सबैतिर त्यस्तै हो भन्नुहुन्थ्यो। विनोद दाई र म हाँस्ने गफ गर्ने त्यसरी अब खानासाना खाने भने सँगसँगै सँगसँगै सँगसँगै। अनि त्यो बिहेको सिन पर्दा नि त्यो सुरु सुरुको सिन हेर्नुपर्छ होइन, म विनोद दाईकै पछाडि छु कि, किनभने मैले के के डायलग बिगारिदिएँ भने विनोद दाईले कभर गरिदिनुहुन्छ भन्ने लाग्थ्यो कि मलाई, त्यस्तो आशले क्या। पछि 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 त्यो दिन खासै डायलग भएन, जम्मा दुईवटा डायलग थियो अनि त्यो ओके गरेँ। त्यस पछाडि अनि अब ल अब घर जाने, अब पछि म तपाईँलाई भन्छु अनि कहाँ हुन्छ लोकेसन, हामी यो लोकेसनमा गर्दैनौँ, अलिकति गाउँको लोकेसनमा गर्नुपर्ने हुन्छ, अलिकति समय लाग्न सक्छ भनेर सागर सरले भन्नुभयो। अनि त्यहाँबाट घर आएपछि अनि बल्ल अनि फोटो खिचेर लिएर आएको थिएँ। अनि ल भुन्टीमा म गएको हो कि होइन जस्तो भुन्टी सिरियलको सुटिङ भनेर परिवार चाहिँ ए हो रहेछ ल भन्ने भयो। अनि बल्ल ढुक्क भयो कि। अनि अब चाहिँ म भुन्टी सिरियलमा हुन्छु या हुँदिनँ त्यो आफ्नो ठाउँमा छ, तैपनि भुन्टी सिरियल खेल्न पाएँ। भुन्टी सिरियलमा आफ्नो
त्यो चाहिँ एउटा सपना चाहिँ पुरा भयो तपाईँको।
जे भने नम्बर वानै थियो नि त त्यति बेला, नम्बर वानै हो, अहिले पनि नम्बर वानै।
अहिले पनि नम्बर 1 नै छ।
अनि यत्रो नम्बर वान सिरियलमा जे भयो भने आफ्नो अनुहार देखाउन पाउनु भने त
तपाईँको, किनकि पहिलेदेखि धेरै मान्छेले चिनिउन् भन्ने एउटा चाहिँ रुचि थियो होइन, अनि सपना पुरा भयो।
त्यो चाहिँ थियो। अनि सपना पुरा भयो। त्यस पछाडि अनि पछि अब कन्टिन्यू रोल भयो है। रोल भइसकेपछि त
सुरुको दिनमा चाहिँ जुन तपाईँ डराइराख्नु भएको थियो, त्यो डरा जति चाहिँ भयो कि राम्रैसँग चाहिँ तपाईँले आफ्नो सक्नु
राम्रै भयो। त्यो डर लागेन क्यामेरा अगाडि त, पहिला चाहिँ डर लागिरहेको थियो।
डर लागेन?
अनि क्यामेरा जब क्यामेराको अगाडि उभिएँ त्यसपछि डर लागेन।
बोल्नुपर्ने केही डायलग थियो त्यति बेला कि बस्ने मात्रै थियो?
बस्ने मात्रै, बस्ने ताली बजाउने वा के अरे दाइले भाउजूलाई सिन्दुर हाल्ने ताली बजाउने, बोल्नु पऱ्यो के पऱ्यो सजिलो भयो।
ए ए ए बोल्नु पर्ने त्यो कारणले सजिलो भयो।
अनि लास्टमा चाहिँ एउटा बोल्नुपर्ने चाहिँ हाम्रो भुन्टी भाउजूको आमालाई चिन्ता नगर्नुहोस्, उहाँ पनि हाम्रै घरको परिवार हुनुहुन्छ, हामी आफ्नै परिवार जसरी राख्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने एउटा डायलग थियो। त्यति एउटा डायलग बोलियो हिँड्यो।
जस्तो कि अब त्यति बेला सुरुमा आशा गौतमलाई भेट्नुभएको थियो होइन, सुरुमा उहाँलाई भेट्दा चाहिँ उहाँ चाहिँ कस्तो लाग्यो?
हजुर,
किनकि त्यति चर्चित सिरियलमा चाहिँ देखिनु भएको, उहाँले बनाउनु भएको सिरियलमा होइन, अलिकति चलेपछि मान्छेको जातै हो, अलिकति घमण्ड हुन्छ, म त खत्री हो भन्ने हुन्छ, उहाँले चाहिँ तपाईँमाथि कस्तो व्यवहार गर्नुभयो
एकदमै सिम्पल के, साँच्चै हजुरले भन्नुभयो जस्तो मैले अहिले पनि कतिवटा सिरियलहरूमा म जान्छु होइन, अब खासै म त्यस्तो गरेर त जाँदिनँ, तैपनि भर्खर भर्खर सुरु भएका हामीले खासै पर्दामा नदेखेका मान्छेहरू पनि एक दुईवटा सिरियलमा अभिनय गरेपछि त्यस्तो एटिट्युड देखाउँदो रहेछन् के मान्छेहरूले, घमण्ड चाहिँ बढ्दो रहेछ।
है? मान्छेलाई घमण्ड हुन्छ क्या, अलिकति चलिसकेपछि म जस्तो त को छ र भन्ने एउटा घमण्ड हुन्छ है।
त्यो दुई चारजना चाहिँ मैले भेटेँ हो। मैले त्यस्तै त्यस्तै सोचेको थिएँ कि अब आशा गौतम भन्ने मान्छे त अब भुन्टी कान्छी सुकुमाया है, अब त्यो अझै हामी त्यो के अरे रिसानी माफमा हेर्थ्यौँ, अर्की हलदारमा हेर्थ्यौँ होइन, अनि यत्रो चर्चित कलाकार, अब हामीले के के डायलग बिगाऱ्यो भनेदेखि त झपार्ने भयो कि गाली गर्ने भयो कि भन्ने त्यस्तो
अनि सब एक से एक हिट छन्। होइन, कलाकारको कमी छैन, उनीहरूलाई जसलाई बोलाए पनि भुन्टीमा खेल्न पाएपछि त जो पनि आइहाल्छ होइन।
अनि त्यस्तो डर चाहिँ पहिल्यै मैले होइन भइरहेको थियो। अनि ठ्याक्कै भेट भएपछि अनि नमस्कार भने नमस्कार मात्रै भन्नु, खासै दोहोरो कुरा भएन, कुन क्यारेक्टरमा आएको त उहाँलाई थाहै भएन होला होइन, सागर सरसँग कुरा भएको पछि। अनि त्यति बेला खासै धेरै बोलचालै भएन नि होइन, तर उहाँको व्यवहार चाहिँ यति राम्रो कि ल हजुरले यस्तो भनिस्यो, हजुरको डायलग यो, हजुरले यस्तो गरिस्यो, यहाँनिर यस्तो गर्दाखेरि यस्तो गरिस्यो होइन, यति राम्रो नम्र के अब हुन्छ नि त्यो छेउमा बसेको मान्छे त भने त कोही मान्छेलाई धेरै नै रिस उठेको छ भने नि उहाँको त्यो व्यवहार देखेर त्यो शान्त भइहाल्छ क्या।
है, जस्तो रिलको लाइफमा जस्तो छ रियलको लाइफमा पनि उहाँको
भुन्टीमा जति सोझी हुनुहुन्छ नि त्योभन्दा नि सोझी कि अझै साँच्ची भने अहिले पनि त्यस्तै हुनुहुन्छ क्या। अहिले पनि मलाई कहिले कहिले त्यो भोइस मेसेज गर्नुहुन्छ, देवर भाइ यसरी नै बोल्नुहुन्छ क्या उहाँले।
ए ए कुराकानी सुटिङ बाहेक पनि अन्य कुराकानी पनि भइरहन्छ
अन्य कुराकानीहरू हुन्छ कहिले कहिले, अब देवर भाइ अब यस्तो सिन छ हजुरको, यस्तो ड्रेसहरू लिएर आइस्यो, यति टाइममा यहाँ आइस्यो भन्नुहुन्छ होइन। अनि त्यसपछि कहिले कहिले अब आर्टिस्टहरू चाहिन्छ, देवर भाइ अब यस्तो खालको आर्टिस्ट चाहिएको थियो, कोही हुनुहुन्छ त कन्ट्याक्टमा, यस्तो टाइपले बोल्नुहुन्छ क्या। हेर्नु त मान्छे त अनि बोलीले नै मान्छे त्यो हुन्छ नि पुरै फिदा भइहाल्छ क्या।
है।
अनि कसैसँग रिसाउने भन्ने उहाँको छँदै छैन आजको दिनसम्म। म लगभग 3 वर्ष क्रस भयो भुन्टी सिरियलमा आबद्ध भएको, त्यस्तो झर्किने फर्किने त्यो टिममै छैन सर, टिममै।
मिलेको टिम, त्यो कारणले त यति सफल छ होइन।
एकदम।
आजको दिनमा पनि नेपालको टप सिरियलमा पर्छ।
मैले अरू अब किन नाम तोकेर भन्नु, मैले धेरैवटामा काम त गरेँ होइन, तर एक दुईवटामा के कस्तो भने नि डाइरेक्टरले भन्दै गर्दाखेरि पनि अब हामीसँग त्यति धेरै झर्की फर्की नगरे पनि कोही नयाँ आर्टिस्टहरू हुन्छ नि त, ए तपाईँलाई यस्तो गर्नु भने यस्तो गर्नु भने यति नै गर्नु सक्नुहुन्न, के एक्टिङ गर्नुहुन्छ तपाईँ टाइपको भनिहाल्ने कि। त्यसो हुँदा मान्छेको मनमा कस्तो हुन्छ, झन् आत्मबल गिरेन त।
हो,
कोही कोही डाइरेक्टरले त्यस्तो पनि भन्नुहुन्छ क्या।
जस्तो भुन्टी सफल हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ? के कारणले गर्दा चाहिँ आज भुन्टी यो स्थानमा छ होला
भुन्टी सफल हुनुको कारण त मेन कुरो भनेको सहनशीलता नै हो।
है?
सबैसँग गर्ने व्यवहार समान हो। तपाईँको त्यो टिममा मैले भनिहालेँ कसैलाई पक्षपात छैन, जोसुकै जानुहोस्, नयाँ नयाँलाई सिकाउने हो, पुरानोले त गरिहाल्नुहुन्छ होइन, नजानेको कुराहरू मजाले सिकाउनुहुन्छ तब न राम्रो सिन बन्छ। त्यस पछाडि उहाँहरूको मेहनत हो, लगनशीलता। उहाँ त्यत्रो बिरामी पर्दाखेरि पनि, त्यत्रो सुत्केरी अवस्थाको बेलामा पनि त्यत्रो दुःख गरेर काम गरेको देख्दा त नि साँच्चीकै भन्ने हो भने त्यस्तो हो क्या, त्यति मेहनत गर्नुपर्ने रहेछ सफल हुनको लागि भन्ने कुरा उहाँहरूबाट पाठ सिक्या हो मैले पनि, र पाठ सिक्नुपर्छ। सफल हुनको पछाडि त्यही नै मेहनत नै हो, लगनशीलता नै हो।
कसरी चिन्नुहुन्छ उहाँलाई वास्तविक जीवनमा चाहिँ
वास्तविक जीवनमा त म उहाँलाई एकदम महान नारी ठान्छु, महान नारीको रूपमा चिन्छु।
है?
किनभने उहाँ जतिको नारी भयो भने सबै कुराहरू ठिक हुन्छ। हेर्नुहोस्, दुनियाँ नै राम्रो हुन्छ नि। जब उहाँ जस्तो नारी घरमा भयो भने घर कहिले पनि बिग्रिँदैन, घरको कुरा बाहिर जाँदै जाँदैन। अरूले कसैको विश्वासै त्यो कसैले गएर कुरा काटिदियो अथवा यताउता बिगार्न खोज्यो भने विश्वासै गर्दैन, किनभने घरमै कोहीसँग ठुलो स्वरले बोल्नुहुन्न उहाँ। ससुरो बुवासँग नि उहाँको एकदम आत्मीयता हुन्छ, मित्रता जस्तो व्यवहार हुन्छ। सासु आमासँग पनि त्यस्तै हुन्छ, आफ्नो आमासँग पनि त्यस्तै हुन्छ, हुन्छ नि, मतलब दियोर किन नजाने, अब सुटिङ त्यही हुन्छ।
तपाईँ जानुभएको छ उहाँको घरमा? घरमै हुन्छ है सुटिङ
कतिचोटि आमा बुवाहरूसँग सबैजनासँग भेट हुन्छ हाम्रो, खाना घरमै खाने हो एकदम मजाले। मलाई त हो नि आफ्नै घरमा बसेर हामी दाइ भाउजू त्यस्तो फिल हुन्छ त्यहाँ खाना खाँदाखेरि पनि।
है?
सुटिङ जस्तै लाग्दैन मलाई त्यहाँ,
त्यो भएपछि त अब सुटिङ जस्तो नि भएन नि होइन, रमाइलो गरेको जस्तो होइन, आफूले काम गरेको जस्तै भएन नि त्यो त होइन।
फिलै आउँदैन, सुटिङ जस्तै लाग्दैन भने साँच्चै भने मलाई। पहिला पहिला चाहिँ डर हुन्थ्यो होइन, अब टेक खाइन्छ, अब के भन्ने हो कि केही भन्नुहुन्छ कि अब मलाई आउट गरिदिनुहुन्छ कि भन्ने जस्तो लाग्थ्यो। पछिल्लो समयमा त त्यस्तो केही लाग्दैन हौ, अब घरमै घरभित्रै छौँ हामी, सरसल्लाहमै काम गरिरहेको छौँ जस्तो कि त्यो सुटिङ भन्ने त शब्दै निस्किँदैन त्यहाँ। अब आशा म्यामले अब भुन्टी भाउजूले मलाई भेट्दाखेरि दियार भाइ भन्नुहुन्छ, म भाउजू भन्छु होइन। अनि अब त्यहाँ सिरियल रिलभित्र पनि रियल के अरे यो रियलमा पनि त्यस्तरी व्यवहार हुन्छ भनेपछि त त्यहाँ के सुटिङ के के भयो त, खै भएन नि।
फरकै भएन नि होइन?
त्यही भएर एउटै परिवार जस्तो लाग्छ कि।
छोरीलाई पनि खेलाइसक्नु भएको छ सिरियलमा होइन?
छोरी त आम्मामामा
है, आमा जस्तै हो।
है तेरिका त्यो त है अचम्म छ भाइ, छोरी त साँच्चै भनेको के। अब हुन त अब जस्तो बिरुवा रोप्यो त्यस्तै फल फल्ने हो होइन, तर त्यो नानी त हाइट साँच्चै भनेको भगवान्को वरदानै हो।
त्यस्तै फल फल्ने त हो होइन? आमाभन्दा कडा।
हुनसक्छ पछि त आमाभन्दा धेरै कडा हुनसक्छ। अहिले नै कस्तो एक्टिभ छिन् कि त्यो नानी, त्यस्तो के अब।
जस्तो तपाईँको आफ्नो दाइ भूपेन्द्र होइन, भुन्टी सिरियलको कुरा गर्दाखेरि आफ्नो दाइ भूपेन्द्रलाई चाहिँ कसरी चिन्नुहुन्छ, उहाँलाई चाहिँ कसरी चाहिँ वर्णन गर्नुपर्दा उहाँको वर्णन चाहिँ कसरी गर्नुहुन्छ?
दाइ त मेरो मार्गनिर्देशक नै हो। मैले बारम्बार भन्ने गरेको छु ठाउँ ठाउँमा पनि, दाइ मैले अब भनौँ न कतै भेट्दा पनि एकदमै माया गर्नुहुन्छ, तपाईँको यसरी अलिकति राम्रो हुँदै गइरहेको छ, यसरी नै गर्नुहोस् भन्नुहुन्छ दाइले पनि होइन। अनि दाइको आशीर्वाद हो भन्छु। सायद विनोद दाइसँग भेट हुँदैन थियो भने आज म कलाकारै हुन्थेन, साँच्चै भनेको।
आज यो ठाउँमा पनि।
दाइले नै मलाई 2-3 चोटि भन्नुभएको, गर्नु न त एकचोटि, के भयो त, गर्नु न त, एक्टिङ गर्नु न त, मेरो भाइ भएर त हो नि, अरू होइन क्यारे, गर्नु न त भन्नुभयो क्या। त्यही भएर अनि दाइसँग ठ्याक्कै बस्दाखेरि नि, अनि क्यामेराको अगाडि पनि म दाइको सिन हुँदाखेरि ठ्याक्कै छेउमा बस्ने, अनि दाइले गर्नुभएको जस्तै एक्टिङ गर्नु खोज्ने कि म चाहिँ होइन। अनि तै पनि अब सक्न त कहाँ सक्छ, तै पनि प्रयास त गर्ने हो म आफ्नो। अनि दाइले के भन्नुहुन्थ्यो भने तपाईँले मैले जस्तो होइन, तपाईँ आफूले जस्तो एक्टिङ गर्नुहोस् भन्नुहुन्थ्यो क्या। एकदमै सरल के विनोद दाई पनि भनिहालेँ मैले, मान्छे त्यत्तिकै माथि आयो हाइलाइटमा आउँदैन कि। मैले अघि नै भने जोसँग घमण्ड छ नि त्यो मान्छे जहिले पनि तलको तलै हो क्या, सकिन्छ त्यो।
त्यो मान्छे एक दिन न एक दिन सकिन्छ।
तर विनोद दाईहरूमा त्यस्तो छैन, विनोद दाई एकदमै सरल, सबैसँग मिल्ने, हाँसखेल गर्ने, कसको नयाँ को पुरानोसँग केही सरोकार छैन।
जस्तो धेरै नव कलाकारहरूले चाहिँ उहाँबाट पनि केही पाठ सिक्न सक्नुपर्छ होइन, बल्ल मात्र सफल भइन्छ। किनकि उहाँ यति सानो प्रयासले आज यो स्थानमा आउनुभएको होइन नि त, उहाँ त होइन पुरानो मान्छे हो नि त एक हिसाबले यो क्षेत्रमा त।
कहाँ हुनुहुन्छ, धेरै मेहनत छ।
अनि अस्ति हाम्रै कुरा हुँदा पनि हप्ताको चाहिँ 7 बारै सिरियल आउँछ भन्नुभएको थियो होइन। अनि कसरी अब त्यो उहाँबाट चाहिँ जति पनि कलाकार बन्छु भन्ने जति पनि हुनुहुन्छ नि उहाँबाट चाहिँ केही पाठ सिक्न जरुरी छ जस्तो लाग्छ मलाई।
हो नि, जस्तो दाई बिरामी हुँदाखेरि पनि छोड्नु भएन क्या काम गर्नु, राति पनि रात रात काम गर्ने।
अनि त्यति डेडिकेट के कामप्रति।
अझै उहाँले मेरा सिरियल गर्न थाल्नुभयो के है। मैले दाइ कसरी म्यानेज गर्नुहुन्छ त, टाइमको कसरी म्यानेज गर्नुहुन्छ त भनेको, हाम्रो टिम छ गर्छौँ भन्नुभएको थियो। लास्टमा अनि त्यहाँबाट सायद टाइमको म्यानेज गर्न नसक्नु भयो होला के, केही समय बन्द भयो फेरि सुरु हुँदैछ भन्ने कुरा पनि सुनिरहेको छु।
केही समय चल्यो।
यस्तो मान्छे के होइन, अलिकति फुर्सद भयो भने स्क्रिप्ट लेख्न थालिहाल्ने के विनोद दाइ त, बस्दैन भने के।
खाली त बस्दै नबस्ने।
अनि मान्छेले बाहिरबाट है यसको यस्तो प्रगति भयो उस्तो प्रगति भयो, सिरियल खेलेर यस्तो प्रगति हुन्छ भनेर देखेर मात्रै हुन्छ र।
अनि आजको दिनमा उहाँको कति उदाहरण दिन्छन् होइन, कति व्यक्तिले चाहिँ यो मान्छे जस्तो भनेर चाहिँ उहाँको कति उदाहरण छ है।
अनि हो नि, तर हामी त सक्दैनौँ सर। म त कुनै पनि हाल्न त सक्दिनँ जस्तो मैले त भनेको छु, म त कुनै पनि हाल्न सक्दै सक्दिनँ, त्यति मेहनत गर्नु त।
तपाईँको त व्यवसाय छ, यता पनि हेर्नु पऱ्यो नि त फेरि
सरी, व्यवसाय पनि छ तर त्यसरी रात दिन खट्न त धेरै गाह्रो हुन्छ नि, धेरै गाह्रो छ नि सर।
गाह्रो छ है, जो कोहीले त्यो काम गर्नै सक्दैन।
आमामामामामा कसरी गर्ने भन्नु त ल भन्नु, एकछिन अब खाना खाने फुर्सद भयो भने ट्याक्क खाना खाने, अब त्यो खाना खाउन्जेल पनि त्यो दिमागमा त्यही होला क्या, अब के लेख्ने, अब कथा कहाँ कता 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 लाने होइन, को को आर्टिस्टलाई चाहिँ आर्टिस्टको लागि कथा लेख्ने भन्ने होला कि, दिमागमा पनि त्यही सोचिरहने होला कि, नत्र भने त कसरी म्यानेज गर्न सकिन्छ त है, सकिँदैन नि। फेरि त्यो पनि होइन, दाइहरू अब हामीसँगै खाना खानु बस्दाखेरि रमाइलो गरेर हाँस्दै गफ गर्दै खाइरहेको हुन्छौँ फेरि, तर टाइम कसरी म्यानेज गर्नुहुन्छ त। दाइले अस्ति एउटा पोस्ट गर्नुभएको थियो, 55वटा सिरियल, 55वटा खेल्नु भएको छ क्या सिरियल।
55वटा। हैट, कसरी त्यो सम्झिँदा पनि है, कसरी चाहिँ त्यो समय व्यवस्थापन गर्नु हुन्छ होला, किनकि सिरियलको लागि त एक ठाउँमा सुट गर्यो, फेरि अर्को लोकेसन कहाँ हुन्छ होइन, थाहा हुँदैन।
दाइसँगै गरेको सिरियल मेरो 3टा, सती सावित्री भन्ने पनि गऱ्यौँ हामीले, त्यो बिचमा कति 52 53 भएको कति पुगेर त्यो पनि स्टप भयो।
त्यहाँ पनि दाईको र मेरो छ, त्यसमा चाहिँ फेरि दाई ज्वाइँ साहब बनेर खेल्नु भएको थियो, म जेठान बनेर खेलेँ, त्यसमा चाहिँ मेरो क्यारेक्टर अर्कै थियो। तर अनि त्यति गर्दाखेरि पनि दाईले टाइम म्यानेज गर्नुभएको क्या साँच्ची। त्यही भएर त म त्यत्तिकै दाईलाई म आफ्नो आइडल मान्दै मान्दिनँ नि,
धेरैको आइडल हुनुहुन्छ दाइ त होइन?
तर मान्नु पनि पर्छ, दाईसँग धेरै कुराहरू सिक्नु पनि पर्छ। तपाईँसँग भेट हुनुभएको छ भने थाहा पाइहाल्नुभयो कति नम्र हुनुहुन्छ होइन, त्यस्तो
थाहा बोलीबाटै मान्छे चिनिन्छ नि त धेरै कुराहरू त।
घमण्ड भन्ने चिज केही नै छैन है। बच्चा होस् कि बुढा होस् कि बुढा होस् कि जोसुकै होस्, सबैलाई साथीको जस्तो व्यवहार गर्नुहुन्छ, एकदम राम्रो लाग्छ।
अब तपाईँ पनि अब भुन्टी जस्तो चर्चित सिरियलमा खेल्नुभयो, अब चाहिँ म पनि धेरै दर्शकले चिने, अब म पनि सिरियल बनाउँछु भन्ने सोच चाहिँ तपाईँमा छैन? किन?
गाह्रो हुन्छ नि धेरै।
गाह्रो हुन्छ नि होइन?
मैले सर्ट मुभीहरू चाहिँ गरेँ, एक दुईवटा सर्ट मुभी गरेँ, तर हुँदैन रहेछ क्या, हाम्रो टिमै मिल्दैन।
सोचेको जस्तो भएन।
किनभने त्यसको लागि त धेरै नै मेहनत गर्नुपर्छ, टिम बलियो बनाउनुपर्छ अनि मात्रै सम्भव छ, नत्र भने त गाह्रो छ। सोच त आउँछ नि मान्छेको, ठिक छ मलाई भुन्टी सिरियलमा यसरी चिन्नु भएको छ दर्शकले, अब म पनि एउटा गर्न पाएँ भने त अझै माथि पुग्न सक्छु कि भन्ने त लाग्छ नि लाग्न त, तर त्यसको लागि त धेरै मेहनत गर्नुपर्छ क्या। जस्तो हजुरले यो कार्यक्रम सञ्चालन गर्दै गर्नु हुँदाखेरि कोही मान्छेले लाग्ला म पनि अब यसरी नै दुई चारवटा माइक राखेर क्यामेरा स्यामेरा किनेर म पनि कार्यक्रम सञ्चालन गर्छु भन्ने त लाग्ला नि, तर यो भित्र कति सङ्घर्ष गर्नु परेछ भने तपाईँलाई मात्रै थाहा छ नि, हो कि भन्नु त भोग्नेलाई थाहा हुन्छ नि त।
हो, कति छ भन्ने कुरा हो, भोग्नेलाई थाहा हुन्छ होइन?
त्यो भएर अनि मैले चाहिँ आफै सिरियलहरू गर्छु भन्ने चाहिँ अहिले चाहिँ मनमा मैले लिएकै छैन, पहिला पनि लिइनँ। एक दुईवटा सर्ट मुभीहरू चाहिँ मेरो आफ्नै युट्युब च्यानल थियो, त्यसमा चाहिँ राख्नुपर्छ, अलिकति युट्युबलाई नै अगाडि बढाउँदै लैजानुपर्छ भनेर बनाएँ, तर त्यहाँबाट गरेको छैन।
जिन्दगीमा चाहिँ कतिको सफल भएँ जस्तो लाग्छ?
जिन्दगी त म त अहिले त आफूले आफूलाई सफल भएकै महसुस गर्छु, किनभने पहिल्यैदेखि म फेरि हार खाने मान्छे चाहिँ होइन, सफलै हुँदै आएको हो, सफल छु अहिले, किनभने मसँग खुसी परिवार छ। मेरो अब सिरियलमा मेरो बिहे भएको छैन, रियलमा मेरो छोरा र छोरी छन्, सबैभन्दा धेरै माया गर्छन्, सुन्दर छन्, श्रीमती छिन्, दुःख सुखमा हर दुःख सुखमा साथ दिन्छन् होइन।
सुन्दर छ नि फ्यामिली होइन?
त्यसपछि कार्यक्षेत्रमा पनि त्यस्तै फ्यामिलीहरू हुनुहुन्छ, झन् म एकदमै राम्रो छ, अहिले म धेरै सफल छु।
सबैबाट राम्रो साथ सपोर्ट पाउनुभएको छ।
ठिक छ, आर्थिक पाटोमा होइन, सम्पत्तिको
त्यो भन्ने त कहिले तलमाथि भइरहन्छ होइन?
त्यसमा म कमी कमजोरी होला, कसैले ल 2-4 हजार रुपियाँ खर्च गर्नु पऱ्यो, ल है यताउति गर्नु पऱ्यो भनेर तडक भडक गर्न खोज्दै गर्दाखेरि त्यो क्षमता मसँग नहोला, तर व्यवहारिक रूपमा म धेरै सम्पन्न छु।
भुन्टी खेलिसकेपछि तपाईँको जीवनमा केही परिवर्तन आयो?
धेरै परिवर्तन आयो।
कस्तो परिवर्तन आयो?
जस्तो अब एक त मेरो सपना पुरा भयो, त्यसपछि मलाई सबै मान्छेहरूले आफन्तहरूले हेर्ने दृष्टिकोण फरक भयो। हिजो म एउटा गाउँको मान्छे हुँदै गर्दाखेरि मसँग बोल्ने बोलीचाली गर्ने त्यो अनि मसँग गर्ने व्यवहारहरू र अहिलेमा आकाश जमिन फरक छ,
ठाउँमा पुगेपछि मान्छेले को हेर्ने नजर नै फरक हुँदो रहेछ होइन?
नजर फरक हुन्छ, माया धेरै गर्नुहुन्छ अहिले, त्यति बेला खासै वास्ता गर्नुहुन्न थियो होइन। कोही कहीँ जाँदाखेरि कसैको घरमा जाँदाखेरि पनि अब हुन्छ नि, मतलब बसौँ पनि नभन्ने, अब पानी माग्यो भने नि उता निकालेर खाऊ भन्ने जस्तो व्यवहारहरू पनि मैले खेपेकै हुँ, तर अहिले त्यो छैन। बसाउनु बाबु, के लिने, चिया खाने, पानी खाने, के खाने, ल खाउँ न, त्यो व्यवहार पाएको छु। त्यही भएर धेरै चेन्ज छ, परिवर्तन पाएको छु
श्रेय दिन चाहनुहुन्छ नि भुन्टीलाई होइन?
एकदमै। भुन्टी सिरियल त मेरो त भने मेरो अन्तिम साससम्म बिर्सन नसक्ने क्षण हो। र त्यहाँको व्यवहार पनि त्यस्तै त्यस्तै व्यवहार भइरह्यो भने अझै योभन्दा बढी सफल हुन्छु।
त्यो साथ निरन्तर हुन्छ नि होइन? भुन्टीमा हामीले तपाईँलाई चाहिँ देखिरहन पाउँछौँ नि।
अपेक्षा राखेको छु मैले।
ठिक हो।
अब त्यो त कथाले है, कथाले मागेपछि कहाँ कहाँ के के हुन्छ थाहा छैन, तर मैले अपेक्षा राखेको छु। मेरो पनि एउटा भनौँ न चाहना छ, भुन्टी सिरियल प्रसारण भइरहन्जेलसम्म मेरो अभिनयको यात्रा त्यहाँसम्म भइदिए हुन्थ्यो भन्ने त चाहना त हुन्छ नि मान्छेको, त्यो चाहना ममा पनि छ।
यहाँसम्म आइरहँदा जिन्दगीमा चाहिँ मैले के कमाएँ जस्तो लाग्छ कि?
मैले चाहिँ आफन्त कमाएँ, परिवार कमाएँ होइन, खुसी कमाएँ, त्यही नै दर्शक धेरै परिवार नै, मैले त दर्शकहरूलाई नै परिवार मान्छु नि अहिले त, साँच्चै हो।
दर्शकहरूको माया पनि हो, सबै बराबर।
मैले अघि नै भनेँ नि, सबै बराबर। अहिले जति ठाउँमा मैले अघि नै भने जति ठाउँमा जान्छु नि मलाई अहिले घर परिवारको जस्तो व्यवहार देखाउनुहुन्छ नि, मैले परिवार मान्नु परेन, भगवान् हो नि त।
हो,
आमा बुवा पछिको अब सबैजना भगवानै हो क्या।
समभाव छ।
उहाँहरूको कारणले गर्दाखेरि नै आज म यो ठाउँमा छु नि त। जुन ठाउँमा पनि सहयोग गर्न तम्सिनुहुन्छ अहिले। पारिवारिक वातावरण जस्तै भयो नि त होइन। दुःख पऱ्यो भने भन है भन्नुहुन्छ, परिवार भइहाल्यो।
यति धेरै माया पाउनु भएको छ।
एकदमै धेरै क्या, साँच्चै मैले सोचेको पनि थिइनँ कि।
कुनै दिन तपाईँलाई खानाको अभाव थियो होइन, आज तपाईँ यो स्थानमा हुनुहुन्छ। समग्रमा भन्नुपर्दा के रहेछ त यो जिन्दगी?
ए जिन्दगी भनेको खेल हो।
खेल हो, एउटा सङ्घर्ष हो होइन।
जिन्दगी जिन्दगी
जस्तो तपाईँले अहिले भुन्टीमा खेलिरहनु भएको छ, यथार्थ जीवन पनि त्यही हो, एउटा फिल्म हो होइन। आफ्नो क्यारेक्टर निभाउने हो, त्यो कति बेला इन्ड हुन्छ त्यो थाहा छैन होइन, कति बेला सकिन्छ थाहा छैन।
जिन्दगी खेल हो, म खेलाडी। खेलमा हार र जित भइरहन्छ, खेलमा हार र जित भइरहन्छ होइन, तर पनि सङ्घर्ष गरेर अगाडि बढेको मान्छे हो म।
आफ्नो भूमिका निर्वाह गर्नुपर्छ होइन।
त्यही नै हो। त्यो भएर मैले भने हिजो मैले खान नपाउँदाखेरि मलाई कसैले दिन्थ्यो भने आज म कसैलाई आपत पर्दाखेरि म दिन्छु। अहिले मेरो गाउँमा भन्नुहुन्छ भने सबैजनाले त्यसै भन्नुहुन्छ क्या, कोही आउनु भने मैले कहिले पनि खाली मुख पठाउनु हुँदैन। एक गिलास पानी भए पनि खानिदिनुपर्छ। घरमा आउने पाहुना जोसुकै होस्, बाटोबाट हिँड्दै आउनु भएको छ, पानी प्यास लाग्यो होला, पानी माग्न नपर्छ, आफूले दिने हो। किनभने हिजो मैले त्यो कुरा सिकेको छु। मैले पानी मागेर खाँदाखेरि उत्या छ खाऊ भन्ने वचन मैले खेपेको थिएँ, तर आज हाम्रो उसबाट त्यो लागु हुँदैन। कोही मान्छे आइरहेको छ भने पानी पिउनुहुन्छ, लिनुहोस् पानी भनेर दिने हो। किनकि सबै मान्छेले मागेर खान जानेको हुँदैन, माग्दा पनि माग्दैन, आफूभित्र
कुनै समय त्यो तपाईँले भोग्नुभयो नि त होइन।
त्यो भएर दिनुपर्छ। मैले पसलमा बस्दाखेरि पनि त्यही हो, कोही आउनुहुन्छ कस्टमर, के लिनुहुन्छ, पानी, चिसो केही खानुहुन्छ? धेरैजना त मेरो अगाडि डेरी छ क्या, अनि म लोकल महीहरू त्यो दुध ल्याएर मही बनाउनुहुन्छ त्यहाँ, मही ल्याएर खानिदिन्छु,
दानीलाई हानि हुँदैन भन्छन् नि होइन, जति दियो त्यति नै फल्छ।
कहिले पनि हुँदैन। अनि त्यो त हामीले नै अनुभव गरेको कुरा हो नि। जस्तो मैले भने मलाई तपाईँले ल तपाईँले यस्तो गर्नुभयो, राम्रो काम गर्नुभयो भने तपाईँले मलाई एउटा चक्लेट दिनुभयो र मलाई हौसला बढाइदिनु भयो भने कहिले पनि बिर्सिँदैन के। साँच्चीकै उहाँले मेरो कामप्रति यति चाहिँ अपेक्षा राख्नुभएको रहेछ, मेरो कामलाई यति राम्रोसँग निहालेर हेर्नुभएको रहेछ, हौसला बढ्छ क्या। त्यो चिज त आफूले पनि सिक्ने हो नि त। कसैले राम्रो काम गर्दैछ भने ल तपाईँले यस्तो काम गर्दैन चाहिँ एकदमै राम्रो है, ल अझै अगाडि बढ्नुहोस् भनेर हौसला दिन त त्यहाँबाट पनि सिकिन्छ नि त। तर कतिपय मान्छेहरूको चाहिँ के हुन्छ भने यसले यसरी प्रगति गरिरहेको छ, अब यसलाई चाहिँ सिद्ध्याउने हो,
जसरी हुन्छ यो मान्छेलाई कसरी गिराउन सकिन्छ होइन।
यसलाई त डराउने हो,
हाम्रो समाज नै त्यस्तै भइदियो क्या,
त्यस्तो छ, त्यस्तो छ,
तपाईँको प्रगति देख्नै चाहन्न।
त्यस्तो पनि समाज छ। तर तिनीहरूको वास्ता गर्नु हुँदैन त्यस्तो कुराहरूलाई, तिनीलाई त्यसैमा इन्ड गरिदिनुपर्छ क्या।
हाम्रो समाज यस्तो हो कि तपाईँ लड्न लाग्नु भएको छ भने आएर धकालिदिन्छ पनि, फेरि तपाईँ लडिसकेपछि फेरि यसो फर्केर उठाउन पनि आउँछ क्या, त्यस्तो समाज हो क्या हाम्रो होइन।
आउँछन् नि त, आउँछन्। त्यही त मैले भने नि, जस्तो कुनै कामहरू गर्दाखेरि पनि त्यस्तै हो क्या सर। जस्तो अब
सुरुमा चाहिँ उचालिदिन्छ, फेरि तपाईँले केही गर्नुभयो भने फेरि तपाईँलाई चाहिँ कसरी हुन्छ फेरि गिराउन खोज्छ कि।
गिराइदिन्छ। त्यही त मैले त्यो त फेरि त्यो चाहिँ अटोमेटिक आउने कुरा रहेछ क्या। तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामी गाउँमा बच्चाको बेलाको कुरा के, गाउँमा आँप फल्थ्यो, हाम्रो त्यो घरमुनि चाहिँ एकदम ठुलो रुख थियो क्या, आँपको रुख थियो। अनि हामी त्यो आँप चाहिँ खानलाई हानाथाप गर्थ्यौँ, रुखमा चढ्न सक्ने अवस्था थिएन होइन। अनि साथीहरू साथी साथी जाने होइन, गाउँको साथी बच्चा बच्चै जाने। अनि त्यो रुखमा चढिसके पछाडि अब आँप त त्यो रुखमा हल्लाएर झार्नु पऱ्यो नि त, हल्लाएर झार्ने। त्यसपछि चढ्ने बेलामा चाहिँ एकजनाले चढाउने होइन। त्यसपछि अब आँप झार्न लाग्यो नि, अब झारिसके पछाडि हल्लाएर झाऱ्यो। अनि घाँस काट्ने बेलामा डोकोहरू लिएर गएको हुन्थ्यो कि, अनि डोकोमा आँप हाल्ने। पहिला त्यो रुख चढ्ने बेला त्यो डोकोमा माथि राखेर यसरी पछाडिबाट ठेलेर माथि रुखमा चढाइदिन्थ्यो। अनि आँप टिप्ने बेला उनीहरू आँप टिप्ने। त्यसपछि अब म रुखबाट तल झर्दाखेरि त होइन, ल अब हाम फाल्न पनि नसक्ने, त्यो भिर भिर जस्तो हुन्थ्यो।
रुखमै हुने,
अनि समाउन आयो भन्दा डोकोबाट टाप भागिदिने छैन।
आफ्नो भागमा त एउटै पनि छैन। हो।
त्यस्तो चाहिँ त्यो चाहिँ बच्चैदेखि त्यस्तो दिमागहरू नै आउँछन् क्या, त्यस्तो पनि हुन्थ्यो क्या। हामीले पहिला पहिला पनि भोग्दै आएको कुरा हो नि त। अनि अहिले पछिल्लो समय कसैले त्यस्तो गर्नु खोज्दाखेरि अब आफै सतर्क हुने हो। त्यस्तै त्यही कुराहरू याद आउँछ क्या मलाई चाहिँ साँच्चै भने नि।
जस्तो भीमले चाहिँ दाई भाउजू भुन्टी र भूपेन्द्रलाई चाहिँ के सुझाव गर्न चाहनुहुन्छ? किनकि यति बेला सम्बन्ध अब लगभग लगभग आफ्नो बाटो लाग्ने अवस्थामा पुगिसकेको छ होइन। अब अझै पनि मिलेर बस्न सकिन्छ कि? मिलेर बस्यो भने त अब सम्पत्ति पनि जोगियो होइन, एउटा सुन्दर फ्यामिली पनि बन्यो। के सन्देश चाहिँ दिन चाहनुहुन्छ? अब के हुन्छ होला, अलिकति हजुरलाई त थाहा भइसकेको पनि छ। अब हजुरको भ्यूबाट हेर्दा चाहिँ दाइ भाउजूलाई चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ होला, के भन्न चाहनुहुन्छ?
क्यारेक्टरमा त अब भीमले भाउजूलाई सम्पत्ति दिने मानेको छैन। अब भनौँ न, अब यहाँबाट मैले सन्देश दिनु पर्दाखेरि चाहिँ अब भीम भाइको बिहे भएको छैन होइन, तपाईँहरूको सम्बन्ध राम्रो भइदियो भने सम्पत्ति पनि जोगिन्छ। त्यही सम्पत्ति भोलि भीम भाइको बिहे गरिसके पछाडि पनि काम लाग्छ। त्यसपछि तिनजना दाजुभाइलाई बराबरी सम्पत्ति बाँडेर पछि छुट्नु पऱ्यो नि, झगडा गर्नु पऱ्यो भने तपाईँहरू गर्नुहोस् भन्ने
भीम भाइको चाहिँ पहिला बिहे हुनु पर्यो।
भीम भाइको चाहिँ त्यो छ। तर कस्तो भने अब वास्तविक जीवनमा चाहिँ झै झगडा गर्नु राम्रो होइन, सकेसम्म मिल्नुपर्छ भन्ने नै हो।
भीमको चाहिँ के बिहे हुने छाँटकाँट छैन?
भीमको कहाँबाट बिहे हुनु, बल्ल बल्ल एकजनाले पिछा गरेको थियो, अब पनि कहाँ हरायो हरायो थाहा छैन हेर्नुहोस् होइन।
त्यही भएर
अब पीडित नै बिचरा।
गाह्रो छ है बिचरालाई।
अब हेर्नु न, कहिले दाईहरू दुईजना झगडा गर्ने होइन, दुईजना दाईहरूसँग सम्पत्ति लिनको लागि भीम भाइ बिचरा रोल खेलेर दुईजना दाजुभाइसँग सम्पत्ति माग्ने, नदिने दुईजना दाजुभाइले, कहिले बाउसँग सम्पत्ति दिलायो भनेर बाउको पछि लाग्ने। अब उहाँ बहिनीले सम्पत्ति बेच के अरे धितो राखेर चाहिँ नि बिहे गरिन् होइन, उता दुःख पाकिरहेछ अब कथामा चाहिँ। अब यतापट्टि बहिनीले त्यत्रो खर्च गरेको त्यो पनि रिस छ भीमलाई होइन। अब भीमको बिहे गर्ने बेलामा चाहिँ लास्टमा केही टुक्रो सम्पत्ति पनि नआउने भयो, त्यो हिसाबले त अब भगाएर ल्याउनुलाई पनि भीमले फेरि कोही केटीसँग त्यसरी चक्करै चलाउन सक्दैन होइन।
अब भगाएर ल्याउनु पर्ला जस्तो छ भीम।
त्यो भइसके पछाडि चाहिँ भीम धेरै अन्यलमा छ, पीडित, धेरै पीडित
पीडित छ है।
पीडित छ क्या।
अब ठिकै छ, आज समग्रमा कुराकानी भयो, कस्तो लाग्यो हजुरलाई?
एकदमै खुसी लाग्यो। अब मैले कहिले पनि यसरी बोलेको छैन कि होइन, यसरी नबोल्दा म खास
कस्तो रह्यो अनुभव?
एकदमै रमाइलो, एकदम सुखद रह्यो होइन। यसको लागि चाहिँ तपाईँले अब मलाई एकदम समय दिनुभयो, बोलाइदिनु भयो।
हजुरले पनि समय दिनुभयो नि त मलाई होइन, मैले मात्रै समय दिएको भए यो सम्भव हुन्थेन, हजुरले पनि समय दिनुभयो, त्यो कारणले सम्भव भयो।
किनभने हजुरलाई धेरै धेरै धन्यवाद छ, आफ्नो मनको कुराहरू राख्न पाएँ होइन। बिचमा अलिकति डिस्टर्ब भयो, यो त अब काटेर उस गर्नुहुन्छ होला, मिलाइदिनु हुन्छ। म कहिले पनि यसरी म भकानिनँ क्या, म त्यो चाहिँ मलाई कस्तो भयो क्या साँच्चीकै, म त त्यो बुवा आमालाई सम्झेरै त्यो भयो।
होइन, त्यो विगत सम्झिँदा जसलाई पनि त्यो हुन्छ।
म बुवा आमालाई पनि सरी भन्न चाहन्छु यहाँबाट, किनभने अब मैले बुवा आमाको यथार्थ यहाँ देखाउनै पर्छ, किनभने भोलि आउने भावी सन्ततिले पनि यो कुराहरू सिक्नु जरुरी छ।
यतिसम्म चाहिँ मेरो बाबाले होइन यतिसम्म स्ट्रगल गर्नुभएको रहेछ भन्ने एउटा उदाहरण पनि हो त।
गर्नुभएको थियो। अनि अहिले अब मेरो छोराछोरीले पनि सिक्न जरुरी छ। अहिले काठमाडौँमा बसेर कसरी चाहिँ बुवा मम्मीले चाहिँ हामीलाई हुर्काइरहनु भएको छ, पढाइरहनु भएको छ भन्ने कुराहरू होइन, काठमाडौँ बस्ने बालबच्चाले नै सिक्नुपर्छ, यो जरुरी छ। त्यो भएर यहाँनिर अलिकति कुरा निस्क्यो। अब बुवा रिसाउनु त हुन्न, रिसाउनु त हुन्न, रिसाउनु त हुन्न, अब बुवाले गर्नु नै भएन भने नि छैन, मैले समय त्यस्तै थियो भन्ने कुरा हो होइन।
हुँदैन, रिसाउनु
एकदमै खुसी लाग्यो। मैले आज घर परिवार गाउँदेखि लिएर मैले गरेको गाडीमा गरेको खलासीकोदेखि लिएर सबै कुराहरू राख्न दिनुभयो है। धेरै लामो भयो सर यो, आमै है।
1.5 घन्टा जति भयो। जस्तो भीमको तर्फबाट दर्शकहरूलाई केही छ?
आदरणीय भगवान रूपी दर्शक महानुभावहरूमा नमस्कार। अघि सुरुमा नमस्कार गर्न पाइनँ, भुलेछु, अब यस्तै हुन्छ, बच्चाबाट गल्ती भयो। यहाँहरू सम्पूर्णजना आरामै कुशलै हुनुहुन्छ होला। यो हाम्रो हामी दुईजना सरको र मेरो बिचको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। अब मबाट बोल्न हुने कुरा कति आए, बोल्न नहुने कुराहरू कति आए, त्यसलाई पनि राम्रो कुरालाई राम्रो तरिकाले स्वीकार गरिदिनु होला, नराम्रो कुरालाई पनि तपाईँहरूले मनन गरेर राम्रै तरिकाले स्वीकार गरिदिनु होला भन्न चाहन्छु। र भुन्टी सिरियललाई जसरी माया गर्नुभएको थियो, मैले गरेको अन्य सिरियलहरू जस्तो जमुना, सौताको जात, अनि त्यसपछि सौता बाँझीको, अब अरू अरू सती सावित्रीहरू अहिले ओल्ड भइरहेको छ, त्यो पनि पछि फेरि आउला, निरन्तरता होला। मैले गरेको हरेक कामहरूलाई माया गरिदिनु होला। र हाम्रो सरले यति धेरै मेहनत गरेर चाहिँ नि यत्रो राम्रोसँग डेकोरेसन गरेर कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। यो कार्यक्रम हेर्नको लागि पनि तपाईँले युट्युब च्यानल सब्सक्राइब चाहिँ गर्नै पर्छ है।
सुरेश पन्त युट्युब च्यानलमा आउँछ,
Suresh Pant YouTube channel, Suresh Pant Facebook पेजहरू दुनियाँ छ, टिकटक पनि छ।
टिकटक पनि सुरेश पन्त छ।
सबैजनाले चाहिँ यो टिममा पनि मेम्बर भएर तपाईँहरूले यो कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ भन्ने आशा लिएको छु। नमस्कार।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अमूल्य समयको बावजुद पनि यहाँसम्म आएर हामीलाई यति धेरै समय दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।